आजको क्लासमा सम्पूर्ण साथीहरूलाई फेरि स्वागत छ। अब हिजो भन्दा सङ्ख्यामा अलिकति कम छ, साथीहरू आउँदै हुनुहुन्छ जस्तो लाग्यो। साथीहरू आउँदै गर्नुहुन्छ। हामीले एउटा म तपाईँहरूलाई प्रश्न दिन्छु, त्यो यसो हेर्दै गर्नु है त। अब यो खास गरी लेख्ने अभ्यास पनि हामीले निरन्तर गरिराख्नुपर्छ। अभ्यास गर्दै जाँदा बल्ल चाहिँ तपाईँहरूको कमजोरी के छ होइन, अथवा हामीले सुधार गर्नुपर्ने के हो, स्ट्रङ पार्ट के छ भन्नेमा त्यसरी मात्रै थाहा हुन्छ। आज हामीले यो नेपालको आर्थिक नीति वित्तीय नीति गर्छौँ। त्योभन्दा अगाडि तपाईँहरूलाई म यहाँ माथि एउटा प्रश्न दिन्छु, तपाईँले यो नहेर्नु होला। त्यो प्रश्न चाहिँ के छ भन्दा, नेपालले खुला बजार अर्थतन्त्रबाट अधिकतम लिन के कस्तो रणनीति अवलम्बन गर्नु पर्ला, लेख्नुहोस् होइन। नेपालले खुला बजार अर्थतन्त्रबाट तपाईँको अधिकतम फाइदा लिनु पर्यो होइन। हामीले हिजो के भनेका छौँ भन्दाखेरि खुला बजार अर्थतन्त्रको के के फाइदाहरू हुन्छ भन्ने विषय त हिजो हामीले लेख्यौँ, अथवा हाम्रा चुनौतीहरू के छन् होइन, हाम्रो समस्या के छ भन्ने विषय पनि हामीले हेरेका छौँ। छोटकरीमा तपाईँहरूले यस्ता यस्ता भनेर यो परिभाषित धेरै गरिराख्नु परेन। म तपाईँहरूको आइडियाहरू पनि केही सुनौला, कतिको साथीहरूले लेख्नुहुन्छ। ल यो लेख्नु त तपाईँहरूलाई म 5 मिनटको समय दिन्छु है, धेरै समय होइन, 5 मिनटमा तपाईँहरूले यो चाहिँ सकिसक्नुपर्छ। ल 5 मिनटको समय लिनु त। ल कक्षा अभ्यासका लागि। भनेको लेख्नु भएन कसैले पनि होइन। ल ठिक छ, अब म तपाईँहरूलाई अलिकति आइडियाहरू दिन्छु यसको विषयमा, त्यसपछि हामीले अर्को आजको क्लास चाहिँ सुरु गरौँ है त। अब पहिलो कुरा अभ्यास चाहिँ गर्नु पर्यो है, यसरी क्लासमा अभ्यास गरेका चिजहरू। ल रोशनजीको आयो, ल तपाईँलाई म अनम्युट गरेँ है त। ल मिल्ने छ कि छैन फेरि?
सर नमस्कार।
ल नमस्ते। ल तपाईँको सुनौ त।
मैले यसका पोइन्ट मात्र लेखेँ होइन अहिले।
एकदम ल।
तुलनात्मक लाभका क्षेत्र पहिचान गरी लगानी अभिवृद्धि गर्ने, पर्यावरणीय सन्तुलन अभिवृद्धि गर्ने, आयात निर्यात प्रक्रियामा सहजीकरण अपनाउने, निर्यात प्रवर्धनका लागि स्थानीय उद्योगको क्षमता विकास गरी वस्तु निर्यात गर्ने, प्रविधि हस्तान्तरण पक्षको अधिकतम उपयोग गर्ने, त्यसै गरी ऊर्जा आयात सञ्चार जस्ता पूर्वाधार विकासमा लगानी बढाउने।
तपाईँले के के भन्नुभयो? तुलनात्मक लाभका क्षेत्र भन्नुभयो, प्रविधि हस्तान्तरणको कुरा गर्नुभयो होइन, अनि चाहिँ तपाईँको
अनि आयात निर्यात प्रक्रियालाई चाहिँ सहज बनाउने,
आयात निर्यात खास गरी निर्यात प्रवर्धनमा जोड दिनु पर्यो भन्ने कुरा भयो क्या होइन र तपाईँको?
निर्यात प्रवर्धनका लागि स्थानीय उद्योगको क्षमता विकासमा ध्यान दिने।
निर्यात प्रवर्धनका लागि स्थानीय उद्योग होइन। ल ठिक छ। ल तपाईँले भनेको कुराहरू।
अँ,
ल अर्को कोही हुनुहुन्छ? ल अरू रोशनजी बाहेक अरू कसैको सुनौ त ल। खै त। ल अब ल रोशनजीलाई धेरै धेरै धन्यवाद है। अब यहाँ यति धेरै हुनुहुन्छ, तपाईँले चाहिँ कम्तीमा हिम्मत गर्नुभयो होइन। अब धेरैजनाको समस्या के छ भने लेख्नु पर्यो, अभ्यास गरेपछि मात्रै हुन्छ। ल नेपालको खुला बजार अर्थतन्त्र भन्ने बित्तिकै हामीले के के कुरा गऱ्यौँ भन्दाखेरि तपाईँको खास गरी अर्थतन्त्रका मुख्य आयामहरू के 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 भनेका थियौँ हामीले सुरुमा। अर्थतन्त्र, नेपालको अर्थतन्त्र पढ्ने बेलामा हामीले नेपाल अर्थतन्त्रका मुख्य मुख्य आयामहरू हामीले के बुझ्यौँ भन्दाखेरि बचत बुझ्यौँ, लगानी बुझ्यौँ होइन, तपाईँको चाहिँ उपभोग, उत्पादन लगायतको एउटा जुन एउटा चेन रुल छ, यो चेन रुलमा अर्थतन्त्र का विभिन्न तपाईँको चाहिँ एक्टरहरू होइन, तपाईँको आर्थिक गतिविधिका विभिन्न पात्रहरू भन्नु न, जस्तो सरकार भयो एउटा पात्र, निजी क्षेत्र भयो एउटा पात्र, अर्को चाहिँ स्वदेशी निजी क्षेत्र, विदेशी निजी क्षेत्र नि त हुन्छ नि त।
होइन। त्यसपछि इन्टरनेसनल अर्गनाइजेसनहरू भए, जस्तो तपाईँको आइएमएफ भयो, वर्ल्ड ब्याङ्क भयो, त्यसपछि डब्लुटिओ भयो, यिनीहरू पनि के हुन् भन्दाखेरि कुनै न कुनै रूपमा अर्थतन्त्रका त्यो हामीले चाहिँ राष्ट्रिय अर्थतन्त्र अथवा चाहिँ अन्तर्राष्ट्रिय अथवा चाहिँ ग्लोबल इकोनोमीका एक्टरहरू हुन् यिनीहरू पनि, होइन। त्यसपछि इन्टरनेसनल गभर्मेन्टहरू भए, एक्टर भनेको त तपाईँको चाहिँ नेपाल सरकार मात्रै भएन, त्यो त हाम्रा छिमेकी मुलुकहरू पनि हाम्रा लागि के हुन् भन्दाखेरि एक किसिमले अर्थतन्त्रका एक्टरहरू हुन्, उनीहरूले पनि ठुलो भूमिका चाहिँ खेल्छन्। त्यसपछि गैर सरकारी संस्थाहरू भए, यी सबैको भूमिका चाहिँ कुनै न कुनै रूपमा रहेको हुन्छ, होइन। बन्द अर्थव्यवस्थाले यी सबैको भूमिकालाई हेर्दैन थियो, सरकारले मात्रै जे गर्थ्यो सरकारले गर्थ्यो। तर अब हामी खुला अर्थतन्त्रमा खास गरी 1950 भनौँ न 2048 सालपछि हामी कहाँ के भयो त भन्दाखेरि अर्थतन्त्रमा सरकारको नियन्त्रण होइन, होइन, सरकार नियन्त्रित होइन, सरकारको नेतृत्व होइन, अब त निजी क्षेत्रको नेतृत्व आउनु पर्यो भन्ने अर्थ आयो। त्यसले गर्दा के भयो त भन्दाखेरि अर्थतन्त्रका सम्पूर्ण आयामहरू हामीले हिजो छलफल गरेका थियौँ, तपाईँको वाणिज्य व्यापार होइन, तपाईँको उद्योगको क्षेत्र भन्नुहोस्, तपाईँको चाहिँ बिमा, बैङ्किङ तथा बिमाका क्षेत्रहरू भए, त्यसपछि जलविद्युतका क्षेत्रहरू भए, पर्यटनका क्षेत्र भन्नुहोस्, सेवा उद्योगका क्षेत्रहरू, यी 5-6वटा खास गरी अर्थतन्त्रका यी विभिन्न आयामहरू छन्। यी अर्थतन्त्रका आयामहरूमा चाहिँ हामीले अहिले चाहिँ के देखाएको छौँ भन्दा अहिले हाम्रो अर्थतन्त्रको समस्या के देखियो भने हामी बढी आयातमुखी भयौँ, बढी आयातमा निर्भर रहने अवस्था रह्यो। तर हुनुपर्थ्यो के भने हामीले त हाम्रो व्यापार यत्रो व्यापार घाटा, अस्ति एउटा तपाईँलाई मैले हाम्रो चालु आर्थिक वर्षको यो वाणिज्यको व्यापारको चाहिँ तथ्याङ्क देखाउँदा 8.3:1 को अवस्थामा थियौँ हामी। भनेको हाम्रो त ठुलो चाहिँ मात्रामा हाम्रो व्यापार असन्तुलनको अवस्था छ, व्यापार घाटाको अवस्था छ, विप्रेषणमा हामी आधारित छौँ। भनेको आन्तरिक रोजगारीको अवस्था एकदमै न्यून छ, हामी वैदेशिक रोजगारीमा हामी बढी भर पर्नुपर्ने अवस्था छ, होइन। तपाईँको पर्यटन क्षेत्र पनि त्यति सस्टेनेबल छैन, दिगो चाहिँ सस्टेनेबल पर्यटन क्षेत्र छैन, होइन। तपाईँको चाहिँ ऊर्जा क्षेत्रमा पनि अब नयाँ खालको प्रविधिको विकास गर्नुपर्ने, जलविद्युतको चाहिँ तीव्र विकास गर्नुपर्ने अवस्था छ, त्यो पनि त्यति हुन सकेको छैन। अब बैङ्किङ क्षेत्रमा एकदम ठुलो प्रभाव अहिले चाहिँ दबाब छ, होइन। कर्जा चाहिँ तपाईँको निक्षेप थुप्रेर बसेको छ, तर कर्जा प्रवाह हुन सकेका छैन। बैङ्कहरूले बजारमा पैसा थुप्रेर ब्याङ्कमा पैसा हुँदा पनि कर्जा प्रवाह गर्न सकेको अवस्था छैन, किनभने डर आएको छ ब्याङ्क, होइन, गएर लगानी फिर्ता आउँदैन भन्ने। भनेको यस्तो खालको हामीले खुला बजार अर्थतन्त्र मार्फत के गर्न खोजेका थियौँ हामीले भन्दा उत्पादन बढाउन खोजेका थियौँ, उत्पादकत्व बढाउन खोजेका थियौँ, हामीले चाहेको त तपाईँको चाहिँ निर्यात प्रवर्धन गर्न खोजेका थियौँ, विदेशी मुद्रा आर्जन गर्न खोजेको हो, हामीले आन्तरिक रोजगारी सिर्जना गर्न खोजेको हो। अघि यहाँ चाहिँ रोशनजीले भने जस्तो तुलनात्मक लाभका क्षेत्रहरू भनेको हामीले यो तुलनात्मक लाभका क्षेत्र भन्ने बुझ्नु पऱ्यो है तपाईँहरूले। तुलनात्मक कम्पिटेटिभ एडभान्टेजका क्षेत्र भनेको चाहिँ के हो भने हाम्रा लागि हामीले थोरै मेहनत गरेर धेरै लाभ कमाउन सक्ने क्षेत्र के हुन् त, होइन? हाम्रा लागि सजिलोसँग पैसा कमाउन सक्ने, विकास गर्न सक्ने क्षेत्र के हो त भन्दाखेरि एउटा कृषि होला, अर्को पर्यटन होला, अर्को चाहिँ तपाईँको जलविद्युत होला। यी क्षेत्र चाहिँ के गर्नु पर्यो भन्दाखेरि यी क्षेत्रबाट हामीले अधिकतम लाभ चाहिँ हासिल गर्नु पर्यो भन्ने हो। अब अहिले त छैन, होइन, अधिकतम लाभ अहिले हासिल गर्न सकेका छैनौँ भन्न खोजेको हो नि त। त्यही भएर यो अधिकतम लाभ हासिल गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि हाम्रो तपाईँको चाहिँ आज हामीले पढ्न लागेको जस्तो आर्थिक नीति, वित्तीय नीति र मौद्रिक नीतिहरू, होइन, हामीले बनाउने आर्थिक नीतिहरू चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आर्थिक विकास र वृद्धिलाई, तपाईँको आर्थिक वृद्धि मात्रै विकास मात्रै होइन, आर्थिक वृद्धि र विकास दुवैलाई चाहिँ प्रवर्धन हुने खालको हुनु पर्यो, होइन। त्यसलाई चाहिँ सस्टेनेबल आर्थिक विकास, आर्थिक वृद्धि, खास गरी दिगो आर्थिक वृद्धि र विकासलाई प्रवर्धन हुने खालको हुनु पर्यो। पहिलो त्यो भयो, नीतिगत रूपमा हामीले त्यसरी काम गर्नु पर्यो। दोस्रो कुरा, अहिले हामी चाहिँ सङ्घीय शासन व्यवस्थामा छौँ। सङ्घीय शासन व्यवस्थामा के गर्नु पर्यो, तिनै तहका सरकारका बिचमा, होइन, तपाईँको चाहिँ लगानी र उत्पादनमा चाहिँ आवश्यक समन्वय चाहिँ गर्नु पर्यो, होइन। अब सरकारले, तिनै तहका सरकारले लगानी छरिरहेको अवस्था छ कि अब त्यो गर्नु पर्यो। चालु खर्च घटाउने, पुँजीगत खर्च चाहिँ बढाउने गरेर सरकारले चाहिँ त्यसरी काम गर्नु पर्यो। अब अरू कुरा चाहिँ हामीले लगानी बढाउनु पर्यो, आन्तरिक लगानी, आन्तरिक निजी लगानी र बाह्य चाहिँ तपाईँको चाहिँ एफडिआई, होइन, एफडिआई भनेको चाहिँ प्रत्यक्ष वैदेशिक लगानीहरू ल्याउनु पर्यो। प्रविधि, यो खास गरी नयाँ प्रविधि, होइन, विकास भइरहेको छ भने नयाँ प्रविधि हस्तान्तरण गर्ने र त्यसलाई उपयोग गर्ने खालको चाहिँ पद्धति चाहिँ अवलम्बन गर्नु पर्यो। अब अहिले त सूचना प्रविधिमा आधारित उद्योगहरूको विकास, सेवा उद्योगहरूको विकासमा जोड दिनु पर्यो होइन। त्यसै गरेर अब यो निर्यात प्रवर्धन हुने खालको स्थानीय उद्योगहरूलाई बढी चाहिँ जोड दिनु पर्यो, त्यो भन्नु पर्यो। अनि पूर्वाधार विकासमा जोड दिनु पर्यो होइन। हाम्रो चाहिँ आन्तरिक रूपमा हेर्ने हो भने अब अहिले पनि पूर्वाधारको अवस्था एकदमै कमजोर छ, पूर्वाधार विकासलाई जोड दिने। तपाईँको चाहिँ अन्तर्देशीय खास गरी यो हाम्रो चाहिँ ऊर्जाको विकासका लागि अन्तर्देशीय प्रसारण लाइनहरू निर्माण गर्ने, यो जलविद्युत ठुला चाहिँ यो बहुउद्देश्यीय तपाईँको चाहिँ जलविद्युत आयोजनाहरू निर्माण गर्ने, पर्यटन क्षेत्रको प्रवर्धन गर्ने लगायतका कुराहरूमा हामीले चाहिँ जोड दिनु पर्यो भनेर अब 8-10 वटा कुराहरू तपाईँहरूले चाहिँ लेख्नु होला। ल, अब यति कुरा कति यहाँ आयो, अब ती सब चिजलाई तपाईँहरूले अभ्यास गर्ने, लेख्ने काम गर्नु पर्यो। अब यसरी लेख्दाखेरि चाहिँ कसरी धेरैभन्दा धेरै गर्न सकिन्छ भन्दा एउटा नीतिगत विषयमा सरर हेर्ने, नीतिगत विषयमा के सुधार गर्न सकिएला भन्ने। अहिले हामी त सङ्घीय शासन व्यवस्थामा छौँ नि त, तपाईँको आन्सर लेख्दाखेरि त्यो आन्सरले अलिक धेरै एरिया समेटिदिनु पर्यो कि होइन। हामी नीतिगत रूपमा पनि हामीले भनेका छौँ, तपाईँको चाहिँ हामीले तीन खम्बे अर्थनीति भन्यौँ नि त, हामीले नेपालको अर्थतन्त्र पढ्दाखेरि विशेषतामा हामीले के पढ्यौँ, तीन खम्बे अर्थनीति भन्यौँ। खम्बे त खम्बे भन्ने, तर खम्बेले रिजल्ट दिनु पर्यो होइन। सरकारले लगानी गरिराखेको छ, सरकारले के गर्नु पर्यो, पुँजी त खर्च गर्न सकेन। तपाईँले तिनवटा कुरा मात्रै जान्नुभयो भने पनि धेरै कुरा आयो कि। एउटा कुरा के आयो, हामीले तीन खम्बे अर्थनीति भन्यौँ। तीन खम्बे अर्थनीतिमा सरकारले गर्नुपर्ने के होला, निजी क्षेत्रले गर्नुपर्ने के होला, सहकारी क्षेत्रले गर्नुपर्ने के होला भनेर लेख्नुभयो भने पनि तिन कम्तीमा तिनतिरको तिनवटा पोइन्ट आउँछ। अर्को कुरा, हामी सङ्घीय शासन व्यवस्थामा छौँ, सङ्घीय शासन व्यवस्थामा तिन तहका सरकारले के गर्न सक्लान् भन्ने कुरामा दुईवटा पोइन्टसम्म लेख्नुभयो भने त्यतातिर आउँछ। एउटा पोलिसी लेभलमा आउनुभयो, अर्को चाहिँ अपरेसनल लेभलमा के गर्न सकिन्छ, अर्को तपाईँले इन्भेस्टमेन्टको कुरा, लगानीको कुरा होइन, वाणिज्यमा सहजीकरण गर्ने कुरा होइन, करका दरहरूलाई समयानुकूल परिमार्जन गर्ने कुराहरू गर्न सक्नुभयो होइन। अब करका दरमा अत्याधिक छुट दिने प्रवृत्ति छ, त्यसलाई चाहिँ हामीले घटाउनु पर्यो होइन, लगायतका कुराहरू गर्नु पर्यो। ल, अध्ययन गर्दै जाँदा थप कुराहरू आउँछ। ल, लेख्ने अभ्यास गर्ने बानी चाहिँ गरौँ है। अब लेख्ने अभ्यास गर्ने बानी भएन भने चाहिँ के हुन्छ भने त्यो कुहिरोमा हराएको कौवा भनेर भनिन्छ नि, त्यस्तै हुन्छ। हेर्दाखेरि सबै कुरा जानेको जस्तो, तर फेरि नजानिएको स्थिति हुन्छ। ल, मलाई आशा छ तपाईँहरूले एकदमै मिहिनेत गर्नुभएको छ। कसैले पनि खेलाँची चाहिँ नगर्नु होला होइन। भनेको यस्तो समय छ, तपाईँहरूले यस्तो समय साँझको समय आउनु भएको छ, मिहिनेत गर्नुभएको छ, बिहान उठ्नु भएको छ, मिहिनेत गरिरहनु भएको छ, मनमा पिर छ, चिन्ता छ होइन, केही गरौँ भन्ने छ, त्यही भएर समय खेर कति पनि नफाल्नु होला, एकदमै मिहिनेत गर्नु होला। ल, अनि प्रश्नहरू तपाईँहरूसँग केही त्यस्तो प्रश्नहरू छ भने मलाई त्यो प्रश्नहरू पठाउँदा नि हुन्छ तपाईँहरूले होइन। अब यहाँ सम्भव छैन भने फेरि तपाईँहरूसँग पनि तपाईँहरूको प्रश्नहरू लिने, आइडियाहरू लिने, तपाईँहरूले लेखेका प्रश्नको उत्तरहरू हेर्ने काम पनि म पनि गरिहाल्छु। ल, नेपालको आर्थिक नीति, वित्तीय नीति र मौद्रिक नीति हेरौँ। 3.1.3 हो जस्तो लागेको छ यो चाहिँ 1.3। अब केही प्रश्नहरू छन्। नेपालको आर्थिक नीतिको परिभाषा, उद्देश्य, आर्थिक नीतिको मौद्रिक नीतिका परिमाणात्मक उपकरणहरूको नाम होइन भनेको छ, वित्तीय नीतिका उद्देश्यहरू भयो, मौद्रिक नीति वित्तीय नीति बिचका फरक होइन, खुला बजार सञ्चालन, यो ओपन मार्केट अपरेसन भनेको के हो, ब्याङ्कले मौद्रिक नीति निर्माणमा के भूमिका खेल्दछ लगायतका कुराहरू यहाँ अब धेरै छन्। वैधानिक तरलता अनुपात, यो वित्तीय नीति राजस्व खर्चलाई कसरी व्यवस्थापन गर्छ, हालको मौद्रिक नीतिको उद्देश्यहरू लेख्नुहोस् भनेर रहेछ। अब यो 10 नम्बरको प्रश्न छ, मौद्रिक नीति भन्नाले के बुझिन्छ, यसका प्रकार र महत्त्वलाई लेख्नुहोस् भनेको छ। अब मौद्रिक नीतिका त यसका चाहिँ तपाईँको खास गरी दुई प्रकार छन्, त्यो गरौँला। अब वित्तीय नीतिका उपकरणहरू भनेको छ। आर्थिक नीति गर्दाखेरि क्वेसनहरू त धेरै नै रहेछ। ल, अब जाउँ है त आर्थिक नीति र आर्थिक नीति, वित्तीय नीति र मौद्रिक नीति है। अब आर्थिक नीति भनेको चाहिँ के हो त होइन? आर्थिक नीति भनेको समग्रमा सुरुमा आर्थिक नीति भनेर चाहिँ बुझौँ है त। यो इकोनोमिक पोलिसी भनेको चाहिँ तपाईँको अर्थसँग सम्बन्धित नीति। अब हामीले अस्ति आर्थिक नेपालको अर्थतन्त्र भन्ने विषय पढाएका थियौँ, अर्थतन्त्रसँग सम्बन्धित नीति हो। हेर्नुहोस् है, अर्थतन्त्र हामीले के भनेर परिभाषित गरेका थियौँ भन्दाखेरि अर्थतन्त्र भनेको चाहिँ आर्थिक क्रियाकलाप को समष्टि नै अर्थतन्त्र हो भनेर पढाएको थियो नि हामीले, होइन? तपाईँले एक ठाउँमा पढेको अर्कोतिर म्याच गर्नु पर्यो है। आर्थिक अर्थतन्त्र भनेको हामीले के पढाएको थियौँ भन्दाखेरि अर्थतन्त्र भनेको आर्थिक गतिविधिहरूको समष्टि। आर्थिक गतिविधि भनेको के हो नि त भन्दाखेरि एकदमै लेम्यानको भाषामा बुझ्दा त हामीले के भन्ने भने आर्थिक गतिविधि भनेको के हो? किन्ने, बेच्ने, पैसा ल्याएर लगानी गर्ने, कुनै पसलमा लगानी गर्नुभयो, ब्याङ्कबाट ऋण ल्याउनु भयो, पसलमा लगानी गर्नुभयो, होइन, सामान ल्याउनु भयो, फेरि बेच्नुभयो, दाम तपाईँले पैसा कमाउनु भयो, फेरि ब्याङ्कमा राख्नुभयो अथवा जग्गा किन्नुभयो, यही हो नि त आर्थिक गतिविधि, यही हो आर्थिक गतिविधि। यस्तै आर्थिक गतिविधिलाई, होइन, यस्तै आर्थिक गतिविधिलाई मार्गदर्शन गर्ने, होइन, नीति भनेको के हो भन्दा मार्गदर्शक हो, बाटो देखाउने तपाईँको चाहिँ एउटा नीतिगत दिशा हो, होइन। त्यही भएर चाहिँ आर्थिक नीतिले आर्थिक गतिविधिलाई मार्गदर्शन प्रदान गर्ने मूल नीति के हो त भन्दाखेरि आर्थिक नीति, होइन। यसमा यस्तो खालको सार्वजनिक नीति, होइन, तपाईँले सार्वजनिक नीतिभित्र सुरक्षासँग सम्बन्धित नीति हुन्छ, पर्यटन नीति एक खालको नीति हो, होइन। तपाईँले राष्ट्रिय सुरक्षालाई हेर्नु भने त्यही खालको नीति हुन्छ, परराष्ट्र सम्बन्धसँग सम्बन्धित नीतिहरू त्यही अनुसारका नीतिहरू हुन सक्छन्, सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित नीतिहरू, सार्वजनिक प्रशासनसँग सम्बन्धित नीति हुन्छ, होइन। यी विभिन्न खालका सार्वजनिक नीति हुन्छन्। सार्वजनिक मामिलाको सञ्चालन गर्ने नीतिहरू सार्वजनिक नीति हुन् भने आर्थिक नीति भनेको के भन्दाखेरि आर्थिक मामिलाको सञ्चालन गर्ने नीति हो। अब एकदम सजिलो गरौँ है त यसलाई। आर्थिक मामिलासँग सम्बन्धित, आर्थिक मामिलासँग सम्बन्धित नीति भनेर बुझ्नु पर्यो। आर्थिक मामिला भनेको के रहेछन् भन्दाखेरि अस्ति हामीले अर्थतन्त्र पढ्दाखेरि पढेका विषयहरू पनि भयो। अब हामीले सामान्य रूपमा, हामीले आम मान्छेको रूपमा, होइन, एउटा सामान्य मान्छेको लागि आर्थिक मामिला भनेको के के हुन् भन्दाखेरि कमाउने, खर्च गर्ने, होइन। एउटा घरको मूली मान्छेका लागि आर्थिक मामिला भनेको के के होलान्? उसले कमाउँछ, उसले केटाकेटीको पढाइमा खर्च गर्छ, लत्ता कपडामा खर्च गर्छ, स्वास्थ्यमा खर्च गर्छ, त्यो खर्चको पाटो भयो। उता आएको पाटो उसले कमाउने भयो, अलिकति केही बाँकी रह्यो भने उसले बचत गर्ला, थोरै रह्यो भने उसले सेयरमा लगानी गर्ला, त्यो लगानी भयो। ल हेर्नुहोस् त, एउटा मान्छेको आर्थिक मामिला भने के के हुँदो रहेछ, इकोनोमिक अफेयर के। हेर्नुहोस्, तपाईँले मबाट सापट्टि लिनुभयो, तपाईँको र मेरो आर्थिक मामिला भयो भनेको हामीले अहिले राज्यको आर्थिक मामिलासँग सम्बन्धित विषय हेर्दैछौँ। त्यही भएर आर्थिक नीति भनेको के भन्दाखेरि राज्यको आर्थिक मामिलाको सञ्चालनसँग सम्बन्धित मूल नीति, मार्गदर्शक नीति तपाईँको के हो त भन्दाखेरि यो आर्थिक नीति हो, होइन। त्यही भएर यसलाई चाहिँ अब समग्र राज्य सञ्चालनको आर्थिक पाटो, होइन, राज्यको आर्थिक पाटो सञ्चालनसँग सम्बन्धित तपाईँको कार्यसूची भन्नुहोस् अथवा रणनीति भन्नुहोस् अथवा एजेन्डा भन्नुहोस्, होइन, जे नाम जे दिँदा पनि, अथवा योजना भन्नुहोस्, जे नाम दिँदा पनि यो आर्थिक नीतिले चाहिँ सम्बन्धित भनेको समग्र आर्थिक क्रियाकलाप, होइन, समग्र आर्थिक गतिविधि, समग्र आर्थिक पाटोहरू, समग्र आर्थिक आयामहरूलाई निर्देशित गर्ने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने नीति नै के हो त भन्दाखेरि आर्थिक नीति हो भनेर बुझ्नु पर्यो है। यहाँबाट आर्थिक प्रगति, समृद्धि, विकासको कार्यसूची, योजना नै के हो त भन्दाखेरि आर्थिक नीति हो, होइन। अब राज्यको आर्थिक नीति के के होला त? अस्ति हामीले हेर्नुहोस् है, उताबाट पहिलोबाट पहिलो राम्रोसँग पढ्नु भएको छ नि, यहाँ दोस्रोमा आउँदा एकदमै सजिलो हुन्छ। राज्यका चाहिँ के के हुँदो रहेछन्? अघि हामीले पढ्यौँ नि, तपाईँको लगानी, पहिलो कुरा लगानी हुनु पर्यो, उत्पादन, वितरण, उपभोग, रोजगारी, मुद्रास्फीति, व्यापार, होइन, तपाईँको चाहिँ त्यसपछि पर्यटन, होइन, पूर्वाधार विकास, यी सबै कुरा चाहिँ आर्थिक भनेको अर्थ नै हो नि त। सबै कुरा अर्थमै अर्थ लुकिएको छ कि, हेर्नुहोस् है, अर्थमै सबै कुराको अर्थ लुकेको छ। त्यही भएर राज्यको आर्थिक मामिला भनेको त के हो त भन्दाखेरि सम्पूर्ण राज्य सञ्चालनको आधार हो, राज्य सञ्चालनको ऊर्जा हो, होइन। अर्थ भनेको के हो? राज्य सञ्चालनको ऊर्जा हो, राज्य सञ्चालनको आधार हो त्यो, होइन? किनभने अर्थ नभइकन राज्यको कुनै पनि मामिला, कुनै पनि अरू मामिला चाहिँ सञ्चालन हुन सक्ने चाहिँ हुँदैन। त्यही भएर अझ अरू अरू हरेक मामिला, तपाईँको राजनीतिक मामिला भन्नुहोस्, अन्तर्राष्ट्रिय मामिला भन्नुहोस्, सबै सञ्चालनको आधार अर्थ भएको भएर अर्थले नछुने कुनै पनि पक्ष रहँदैन। उद्योगको कुरा गरे पनि, पर्यटनको कुरा गरे पनि, तपाईँको सामाजिक विकाससँग सम्बन्धित पक्षहरूको कुरा गर्दाखेरि पनि आउँछ। ल, अब देशको अर्थतन्त्र सञ्चालन सम्बन्धी मार्गदर्शन नै आर्थिक नीति हो। अब अर्थतन्त्र सञ्चालन हामीले हिजो खुला बजार कारोबारमा, खुला बजार अर्थतन्त्रमा हामीले के के त्यसका आयाम के के भन्यौँ भन्दाखेरि हामीले वाणिज्य भन्यौँ, हामीले उद्योग भन्यौँ, होइन, प्रविधि हस्तान्तरणको कुरा गरेका छौँ, बैङ्कसँग बिमासँग सम्बन्धित विषयहरूको कुरा गरेका छौँ। भनेको देशको अर्थतन्त्र सञ्चालनसँग सम्बन्धित सम्पूर्ण नीति, होइन? निजी क्षेत्रले के गर्ने, सहकारी क्षेत्रले के गर्ने, सरकारले के गर्ने, कसले लगानी गर्ने, कुन कुन क्षेत्रमा लगानी गर्ने, राज्यको आर्थिक उद्देश्य लक्ष्य के हो त भन्दा सामाजिक न्याय कायम गर्ने, आयको समानुपातिक वितरण गर्ने, सबै नीति हो। भनेको अब नेपालको सन्दर्भमा ठ्याक्कै यो मार्गदर्शक नीति कहाँ छ त, कसरी कुन हो त यो भन्ने आउन सक्छ कि सुरुमा बुझ्नको निम्ति। आर्थिक नीति नेपालको संविधानको धारा 50 को गमा एकपटक गएर हेर्नुभयो भने त्यो सरकारको मूल आर्थिक नीति हो। हेर्नुहोस् है, त्यसपछि अरू आर्थिक नीतिहरू हुन्छन्। नेपालको संविधानको धारा 50 को गमा गएर हेर्नुभयो भने सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत, होइन, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत समग्र विकास प्रक्रियामा, होइन, दिगो विकास पद्धतिमा सहयोग गर्ने, होइन, दिगो विकास पद्धतिमा सहयोग गर्ने, तपाईँको चाहिँ उपलब्ध आयको समन्यायिक वितरण गर्ने लगायतका कुराहरू त्यहाँ चाहिँ उल्लेख गरेको छ। भन्न खोजेको देशको अर्थतन्त्र सञ्चालनको लागि अर्थतन्त्रको हाम्रो उद्देश्य के हो, हामी जान खोजेको कहाँ हो भनेर एउटा बाटो देखाउने नीति के हो त भन्दाखेरि आर्थिक नीति हो। अब यो भइहाल्यो। आर्थिक नीतिले उत्पादन, वितरण, लगानी, उपभोग, मुद्रास्फीति, व्यापार लगायतका क्षेत्रको व्यवस्थापन जस्ता पक्षहरूलाई समेट्दछ। अब आर्थिक नीतिले सार्वजनिक आय, खर्चको मुद्राको खर्च, मुद्राको व्यवस्थापन, मुद्राको आपूर्ति व्यवस्थापन, श्रम बजार व्यवस्थापन जस्ता विषयहरू समेट्दछ। अब यहाँनिर चाहिँ कस्तो हुने भयो भन्दाखेरि आर्थिक नीति भनेको त खास गरी यो अर्थ राजनीतिक विषय हो, होइन? कस्तो खालको राजनीतिक व्यवस्था छ भन्ने कुराले यसले चाहिँ असर गर्छ, होइन? तपाईँको चिनको आर्थिक व्यवस्था, चिनको अर्थतन्त्र, अमेरिकाको अर्थतन्त्र, उत्तर कोरियाको अर्थतन्त्र, नेपालको अर्थतन्त्र, यहाँको राजनीति कस्तो छ भन्ने कुराले असर गर्छ। अब तपाईँले आज मात्रै देख्नुभयो अमेरिकामा डोनाल्ड ट्रम्प, होइन, नयाँ राष्ट्रपति बनेर आएका छन्। अब उनले चाहिँ के गर्न खोजिरहेछन्, नयाँ चाहिँ यो आप्रवासनलाई पूर्ण रूपमा निषेध गर्ने, होइन, आप्रवासनलाई निषेध गर्ने। अस्ति चाहिँ टिकटकमा प्रतिबन्ध लागेको छ। त्यही हो, नयाँ खालको चाहिँ राजनीतिक व्यवस्था आउँदाखेरि, नयाँ खालको चाहिँ राजनीतिक नेतृत्व आउँदाखेरि आर्थिक नीतिमा अलिकति परिवर्तन आउँछ उनीहरूको सोच। त्यही भएर आर्थिक नीति भनेको चाहिँ के पनि हो त भन्दाखेरि अर्थ राजनीतिक पर्सपेक्टिभ पनि हो कि कुनै पनि राजनीतिक दलले चुनावमा जान्छ, उसले एउटा एक खालको चाहिँ तपाईँको घोषणा गरेको हुन्छ र ती घोषणाहरूलाई उसले चाहिँ यिनै आर्थिक नीतिहरू मार्फत के गर्छ, कार्यान्वयन गर्ने पद्धति चाहिँ अवलम्बन गर्छ। बिस्तारै अब आर्थिक नीतिको माध्यमबाट सरकारले दिगो आर्थिक वृद्धि, होइन, लगायतका कुराहरूमा जोड दिइरहेको हुन्छ। अब आर्थिक नीतिका प्रकार भनेको प्रकारै यति मात्रै प्रकार हुन्छन् भनेर भन्न खोजेको चाहिँ होइन, होइन। अब आर्थिक नीतिलाई अब हामीले चाहिँ विभिन्न तरिकाले यसलाई चाहिँ विभाजन गर्न सकिन्छ, तर कस्ता के के हो त आर्थिक नीति भनेर तपाईँहरूलाई चाहिँ गर्न खोजेको। हामीले पछि अब लगत्तै एकै ठाउँमा वित्तीय नीति र मौद्रिक नीति पनि छ, होइन। अब त्यो वित्तीय नीति र मौद्रिक नीति के हुन् भन्दा आर्थिक नीतिका अभिन्न अङ्ग हुन्, होइन। त्यही भएर वित्तीय नीति र मौद्रिक नीति जस्तै तपाईँको वाणिज्य नीति हुन्छ, औद्योगिक नीति हुन्छ, कृषि नीति हुन्छ, पर्यटन नीति हुन्छ, होइन। तपाईँको चाहिँ यो प्रविधि हस्तान्तरणसँग सम्बन्धित नीतिहरू हुन्छ, आर्थिक कूटनीतिसँग सम्बन्धित नीतिहरू हुन सक्छन्। ती नीतिहरूले समग्र आर्थिक नीतिलाई, आर्थिक नीतिका पाटाहरू हुन्, होइन। सरकारको आर्थिक नीति कस्तो छ भन्ने कुरा वित्तीय नीति खास गरी बजेट मार्फत थाहा हुन्छ। सरकारले गर्न खोजेको नीति भनेको के हो भन्दाखेरि तपाईँको नीति भनेको के हो भने तपाईँको नियत के हो त भन्न खोजेको भन्दा तपाईँले गर्न चाहेको के हो भन्न खोजेको हो नि त, होइन।
तपाईँको नीति, आजको तपाईँको नीति के हो भने अध्ययन गर्ने, मेहनत गर्ने, होइन, नियमित मेहनत गर्ने, निरन्तर मेहनत गर्ने र लोकसेवामा नाम निकाल्ने, होइन त? त्यही हो नि त। तपाईँले त्यहाँभित्र तपाईँले अब त्यहाँबाट तपाईँले कार्ययोजनाहरू बनाउनुहुन्छ, कति समय पढ्ने, कसरी क्लास लिने, होइन, कति समय अभ्यास गर्ने, त्यसपछि होइन जिके कति समय पढ्ने, आइक्यू कसरी गर्ने, लिखितलाई कसरी अभ्यास गर्ने, ती तपाईँका तीभित्रका कार्यनीतिहरू त्यहाँबाट बनाउनुहुन्छ। तर पहिलो तपाईँको नीति भनेको के, नीतिको तपाईँको लक्ष्य तपाईँको के हुन्छ भन्दाखेरि नाम निकाल्ने हो। त्यस्तै चाहिँ यहाँ आर्थिक नीतिहरूले एउटा निश्चित लक्ष्य सरकारले तोकेको हुन्छ। संविधानको मैले 50 ग भने त्यहाँ केही लक्ष्य तोकिया छ, त्यही लक्ष्यलाई रिप्रेजेन्ट गर्ने कहाँ कहाँ ती प्रतिबिम्बित हुन्छन्, यहाँनिर प्रतिबिम्बित हुन्छ, होइन। राजाको बेलाको जस्तो होइन तपाईँको, अथवा चाहिँ 48 सालभन्दाको त्यो संरक्षित अर्थतन्त्रको बेलाको जस्तो अहिलेको अर्थनीति चाहिँ हुँदैन, होइन। अब यहाँ वित्तीय नीति भन्ने बित्तिकै अब यो वित्तीय नीति र मौद्रिक नीतिको विषय त पछि नै आउँछ, खर्च राजस्व ऋणसँग सम्बन्धित। अब मौद्रिक नीतिले खास गरी ब्याज दर, मुद्रा प्रवाह, विनिमय दरसँग सम्बन्धित विषयलाई बढी हेर्ने भयो। अब वाणिज्य नीतिले अब त्यसको आन्तरिक र बाह्य होइन व्यापारसँग सम्बन्धित विषय आउने भयो। औद्योगिक नीतिले यो औद्योगिक विकास होइन, त्यसै गरेर तपाईँको चाहिँ यो बौद्धिक सम्पत्ति यहाँ आएन छ, बौद्धिक सम्पत्तिसँग सम्बन्धित विषय पनि औद्योगिक नीति अन्तर्गत आउँछ। कृषि क्षेत्रको विकास, खाद्य सुरक्षा लगायतका विषयहरू कृषि नीति अन्तर्गत आउने भयो। त्यसै गरी पर्यटन नीतिले चाहिँ पर्यटन प्रवर्धनको माध्यमबाट आर्थिक विकाससँग सम्बन्धित नीतिहरू आउने भयो। भनेको त अर्थनीति भनेको एउटा यस्तो अम्ब्रेला टर्म रहेछ कि यी विभिन्न खालको विभिन्न अर्थतन्त्रका विभिन्न क्षेत्रहरू यिनै होइन नि त, तपाईँको आय, व्यय, ऋण होइन लगायतका क्षेत्रहरू, त्यसै गरेर तपाईँको चाहिँ व्यापार भयो, तपाईँको मौद्रिक व्यवस्थापनसँग सम्बन्धित, उद्योगसँग सम्बन्धित, कृषिसँग सम्बन्धित, पर्यटन, यी सबै क्षेत्रहरू के हुन् भन्दाखेरि अर्थतन्त्रका महत्त्वपूर्ण आयामहरू हुन्, होइन। यी आयामहरूको व्यवस्थापनसँग सम्बन्धित, यी आयामहरूलाई सञ्चालनसँग सम्बन्धित नीति नै के हो त भन्दाखेरि आर्थिक नीति हो भनेर भन्नु पर्यो। ल, जहिले पनि एकदमै सहज तरिकाले तपाईँलाई सहज एकदम इजी बुझ्नु पर्यो है। अब यहाँ मैले लेखिदिएको तपाईँको परिभाषाहरू तपाईँलाई गाह्रो लाग्ला, योभन्दा सजिलो तपाईँले कहीँ बनाउनु भएको हुनसक्छ, तर ती बनाएका परिभाषाहरूमध्ये के सबै ए टु जेड हामीले घोक्न सकिन्छ त? घोक्न सकिँदैन। सक्नुहुन्छ कोही कतिपय साथीहरूले सक्नुहुन्छ नि होला, तर गर्नु के पर्यो त भन्दाखेरि कम्तीमा एक लाइन चाहिँ तपाईँले इजिली त त्यो चाहिँ बुझ्नु पर्यो है। आर्थिक नीति भन्ने बित्तिकै ए ल आर्थिक मामिलाको सञ्चालनसँग सम्बन्धित नीति रहेछ है, एकदम इजी। सरकारका आर्थिक मामिला भने के के हुन् त भन्दाखेरि अब एकदम छोटोमा आर्थिक मामिला भने के के हुन् भनेर बुझ्नुभयो भने त आय हो, बचत हो, ऋण हो, खर्च हो, होइन, यिनै हुन् त आर्थिक मामिला, अथवा मुद्राको व्यवस्थापन हो, त्यही हो नि त आर्थिक मामिला। अब अझै विस्तृतमा जानुभयो भने त तपाईँको लगानी हो, उत्पादन हो, वितरण हो, उपभोग हो, रोजगारी, मुद्रास्फीति, व्यापार, होइन, तपाईँको बैङ्किङ क्षेत्र, यी सबै के हुन्छ भन्दाखेरि यी विभिन्न पक्षहरू हुन्, यिनै पक्षलाई व्यवस्थापन गर्ने भन्ने रहेछ। अब अलिकति अब अहिलेको लेभलमा आइपुग्दाखेरि हाम्रो संविधानसम्म आएर टेक्दाखेरि के हुने भयो भन्दा त्यति मात्रै चाहिँ होइन है, त्यति गणित मात्रै चाहिँ होइन, जोड घटाउ, लगानी गर्ने, बचत गर्ने, यो त्यो मात्रै पनि होइन। अब त सामाजिक न्याय पनि कायम गर्ने हो। हेर्नुहोस् है, आर्थिक नीतिका माध्यमबाट सामाजिक न्याय कायम गर्ने, लोक कल्याण गर्ने, होइन, नागरिकको पहुँच सुनिश्चितता गर्ने, त्यो होइन। अर्थतन्त्र हामीले खुला बजार अर्थतन्त्र भन्ने भनेका छौँ नि। अब हाम्रो अर्थतन्त्र त मिश्रित हो, मिश्रित पनि भनेका थियौँ हामीले, मिश्रित अर्थव्यवस्थाको अवलम्बन गरेका छौँ। बजार प्रतिस्पर्धा मात्रै भन्यो भने त कमजोर वर्गले त प्रतिस्पर्धा गर्न सक्दैन नि, होइन। अब राउटेलाई सामाजिक न्याय भन्ने, तर राउटेलाई चाहिँ खुला बजार अर्थतन्त्र भन्ने, ल तिमीले पनि नाफामा प्रतिस्पर्धा गर्न सक्छौ भने गर, नत्र भने तिमीलाई हामीले राज्यले चाहिँ हेर्दैन, राज्य चाहिँ अब सहजीकरण मात्रै गर्ने हो, तिमीले पनि व्यापार व्यवसाय गरेर तिमीले नाफा कमाएर गर्नुपर्छ भन्न थाल्यो भने सकिन्छ, सम्भव हुन्छ त? कर्णालीको विकट ठाउँमा भएको कुनै नागरिकलाई ल तिमीले पनि प्रतिस्पर्धा गर्नुपर्छ, तिमीले पनि प्रतिस्पर्धा गर्न सके ठिक छ, नभए छैन भन्यो भने त के हुन्छ भन्दाखेरि त्यो नागरिक त सधैँ पछाडि पछाडि पर्ने हुन्छ। त्यही भएर हामीले त्यो तपाईँको खुला बजार अर्थतन्त्रको दुर्बल पक्षमा हामीले के भनेका छौँ त भन्दाखेरि धनी र गरिब बिचको खाडल झन् असमानता, आय असमानता झन् बढ्न सक्छ।
किनभने धनीले धनी हुँदै जाने, गरिब धन गरिब गरिब हुँदै जाने अवस्था सिर्जना हुनसक्छ। त्यो गर्नको निम्ति अब हाम्रो आर्थिक नीति मार्फत हामीले के भन्यौँ त भन्दा हाम्रो संविधानले, हाम्रा नीतिहरूले के भने त भन्दाखेरि त्यस्तो अवस्थाका लागि के गर्नु पर्यो, आयको समानुपातिक वितरण हुनु पर्यो, होइन? तपाईँको नीति निर्माणमा नागरिकको सहभागिता हुनु पर्यो, स्रोतको वितरणमा, स्रोतको बाँडफाँडमा के हुनु पर्यो भन्दाखेरि आम नागरिकको सहभागिता हुनु पर्यो भनेर सङ्घीय शासन व्यवस्थामा गएको होइन। 50को गले पनि आखिर त्यही भन्छ होइन भन्नु त। त्यो आय असमानता भनेको तपाईँको आर्थिक रूपमा कमजोर अवस्थामा रहेका, जोखिमपूर्ण अवस्थामा रहेका नागरिकका लागि हामीले के पनि गर्नुपर्छ भन्दाखेरि निःशुल्क सेवा सुविधा पनि प्रदान गर्नु पर्यो, आर्थिक स्किमहरू ल्याउनु पर्यो, होइन? उनीहरूलाई निःशुल्क स्वास्थ्य र शिक्षाका अवसर प्रदान गर्नु पर्यो, होइन? त्यो समाजवादी सोच पनि हामीसँग के आउनु पर्यो भन्दाखेरि यही आर्थिक नीतिका माध्यमबाट आएको छ। त्यही भएर नाफा मात्रै होइन, बजार प्रतिस्पर्धा मात्रै होइन, होइन? हामीले नाफाको कुराको मात्रै गर्नु भएन, बजार प्रतिस्पर्धाको मात्रै कुरा गर्नु भएन, हामीले चाहिँ बजारलाई खुला छोड्ने भनेर यतिकै चाहिँ छाडा छोड्न पनि भएन। गर्नु पर्यो के भन्दाखेरि नागरिकका लागि हित हुने काम पनि गर्नु पर्यो, लोक कल्याणका काम पनि गर्नु पर्यो, होइन? पिछडिएका नागरिकको लागि सहायता हुने किसिमले सरकारले लगानी गर्नुपर्छ भन्ने सोच पनि फेरि हाम्रो आर्थिक नीतिभित्र पर्छ। ल, अब आर्थिक नीतिका उद्देश्य होइन, अब आर्थिक नीतिको महत्त्व, उद्देश्य, आवश्यकता भने पनि यही मिलाउनु पर्यो है। अब किन भन्दाखेरि आर्थिक नीति किन भन्दा आर्थिक विकासका लागि होइन, आर्थिक वृद्धि र विकासका लागि। वृद्धि भनेको तपाईँको चाहिँ परिमाणात्मक हुने भयो होइन, आर्थिक विकास भनेको यो गुणात्मक आउने भयो। तपाईँको आर्थिक वृद्धि भन्ने बित्तिकै यसले चाहिँ सङ्ख्यात्मक रूपमा कति उत्पादन भयो होइन, अथवा तपाईँको प्रति व्यक्ति आय कति भयो भन्ने कुरालाई हेर्ने भयो, अथवा चाहिँ राष्ट्रिय आय कति भयो भन्ने कुरा हेर्ने भयो, अथवा कृषिको उत्पादन कति भयो, धान कति उत्पादन भयो, के भयो भन्ने कुरालाई केले हेर्ने भयो, वृद्धिले हेर्ने भयो। त्यो तपाईँको चाहिँ क्वान्टिटेटिभ हुने भयो। तर यता विकासले अलिकति क्वालिटेटिभ चेन्जमा हेर्छ कि होइन, सडक कति किलोमिटर बन्यो भन्ने होइन, त्यो बनेको सडकले कति मान्छेलाई चाहिँ लाभान्वित बनायो त, त्यसले कति रोजगारी सिर्जना गर्यो कि, त्यसले कतिको जीवनस्तर सुधार भयो कि होइन, त्यसले कतिको चाहिँ दूरी छोटियो कि, त्यस्तो मान्छेको लाइफमा क्वालिटेटिभ चेन्ज के भयो भन्ने कुरालाई हेर्छ कि। त्यही भएर आर्थिक वृद्धि मात्रै होइन, आर्थिक नीतिलाई आर्थिक विकासलाई पनि जोडिदिनु पर्यो। त्यही भएर त्यसको लागि चाहिँ आएको हुन्छ। तर आर्थिक विकास भनेको खुसी हो है। हेर्नुहोस्, तपाईँले आर्थिक विकास भनेको के हो भनेर लेख्नुभयो भने आम मान्छेको जिन्दगीमा देखा परेको तपाईँको चाहिँ खुसी भयो भने त्यहाँ आर्थिक विकास, बल्ल आर्थिक विकास भयो। ठिक छ, सडक बन्यो, यति सडक बन्यो, यतिवटा हस्पिटल बने, यतिवटा पूर्वाधार बने भनेर भन्नुभयो, त्यो एक खालको विकासको मानक हो भने अर्को मानक के हो भन्दा त्यसले मान्छेको जिन्दगीमा तपाईँको जीवनमा के परिवर्तन ल्यायो त भन्ने कुराले चाहिँ विकासको मानक हेर्छ। जस्तो सूचना प्रविधिको विकास यो त्यो भनेको छ नि हामीले, खुला अर्थतन्त्रले यो चिज गर्यो भनेको छौँ, तर त्यसले तपाईँ चाहिँ नेपालको जुनसुकै कुनामा बसेर अहिले हामी चाहिँ जोडिन सक्ने अवस्था तपाईँलाई शिक्षाको पहुँचमा पुर्याएको छ हो, त्यो भयो भने चाहिँ त्यसलाई चाहिँ विकास भन्नु पर्यो। अर्को चाहिँ आर्थिक स्थिरता, सन्तुलन र दिगो अर्थतन्त्रको निर्माण गर्नलाई होइन। आर्थिक स्थिरता कस्तो अवस्थामा आर्थिक स्थिरताको सिर्जना हुन्छ भने तपाईँको उत्पादनको श्रृङ्खला, बजारमा तपाईँको मूल्य स्थिरता कायम हुने अवस्था होइन, कहिले चाहिँ अत्याधिक उत्पादन हुने, कहिले चाहिँ हाहाकारको अवस्था सिर्जना हुने होइन, तपाईँको चाहिँ लगानीको कहिले लगानीको अवस्था होइन राम्रै भयो जस्तो देखिने, तर तपाईँको चाहिँ कमजोर लगानीको अवस्थाले चाहिँ गरिबी बेरोजगारी बढ्ने अवस्था आयो भने त्यस्तो अवस्थालाई चाहिँ आर्थिक स्थिरता भन्न सकिने अवस्था चाहिँ रहेन। अब हामी कहाँ चाहिँ त्यति साह्रो आर्थिक स्थितिको अवस्था छैन। हाम्रो चाहिँ कहिले 6%को कुनै बेला होइन 4-5%, 5-6%सम्मको आर्थिक वृद्धिको अवस्था थियो भने अहिले त्यो घटेर करिब 3.45%सम्मको के छ भने आर्थिक वृद्धिको अवस्था छ। भनेको त्यो एकदम फ्लक्चुएसन के तलमाथि हुने अवस्था छ। सन्तुलन दिगो अर्थतन्त्र नीतिले त्यही हो, तपाईँको सन्तुलन दिगो अर्थतन्त्र निर्माण गर्ने, त्यस्तै गरी उत्पादन वितरण लगानी खर्च उपभोग माध्यम अर्थमा अर्थतन्त्रलाई मोबिलाइज गर्ने, चलायमान बनाउने होइन, त्यो गर्ने भयो। तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान गरी लगानी प्रवर्धन। अब हामीले चाहिँ अघि मैले भनेको थिएँ त्यो कम्पिटेटिभ एडभान्टेजका क्षेत्रहरू, होइन, तपाईँको एउटा गल्फ कन्ट्री भनौँ न, गल्फ कन्ट्रीको लागि कृषि चाहिँ तुलनात्मक लाभका क्षेत्र होला त? त्यहाँ त तेलको उत्पादन होइन, तपाईँको गल्फ कन्ट्रीहरूको लागि चाहिँ तिनीहरूको चाहिँ तेल खास खनिज तेलको उत्पादन तिनीहरूलाई कम्पिटेटिभ एडभान्टेजको क्षेत्र हो होइन। त्यस्तै गरेर हाम्रा लागि के हो भन्दाखेरि कम्पिटेटिभ एडभान्टेजको क्षेत्र कृषि होला, पर्यटन हो, जलविद्युत हो होइन। यी क्षेत्रमा लगानी गर्दाखेरि हामीले छिटो चाहिँ उपलब्धि हासिल गर्न सकिन्छ भन्ने विषय चाहिँ तुलनात्मक लाभका क्षेत्रहरू भए। त्यसै गरी औद्योगिक विकासमा जोड दिने, सीमित स्रोतको प्रभावकारी समन्वयक वितरण, समन्वयक वितरण भन्ने कुरामा अलिकति अब अहिले हाम्रो संविधानले नीतिले जोड दिएको छ। अब सरकारको आय खर्च लगानीलाई उत्पादनमुखी बनाउन होइन, अब खर्च त सरकारले गरिरहेको छ तर त्यसलाई चाहिँ के हुनु पर्यो, त्यो प्रोडक्टिभ हुनु पर्यो होइन, न्यायपूर्ण हुनु पर्यो भन्ने कुरामा नीतिले जोड दियो। आय असमानता हटाउँदै सामाजिक न्याय कायम गर्न, मूल्य स्थिरता, मौद्रिक सन्तुलन र विनिमय स्थिरता कायम गर्न, समग्रमा सम्पूर्ण नीतिहरूले के काम गर्छन् त भन्ने कुराहरू आर्थिक नीतिभित्र पर्ने भयो है। औद्योगिक व्यवसाय वातावरण तयार गर्दै आन्तरिक अर्थतन्त्रलाई सबल बनाउन भनेको छ। ल, यति कुराहरू हेर्नु पर्यो। खास गरी आर्थिक नीतिले के के उद्देश्य राख्छ भनेर सम्झिनका निम्ति अथवा आर्थिक नीतिको महत्त्व के हो भनेर बुझ्नको निम्ति तपाईँले यी यी नीतिहरूले के के काम गर्छन् भन्ने थाहा पाउनुभयो भने तपाईँलाई सजिलैसँगै यो चाहिँ लेख्नुहुन्छ होइन, आफै लेख्दा नि हुन्छ होइन। यहाँ के लेखिया छ भन्ने कुरा चाहिँ ठुलो कुरा होइन। वित्तीय नीतिले के गर्छ, वित्तीय नीतिका मुख्य मुख्य कुरा के हुन्, मौद्रिक नीतिले के गर्छ, यी चाहिँ वित्तीय नीति र मौद्रिक नीति लगभग आइसकेपछि धेरै कुरा लगभग आउँछ यसमा है, त्यति उ गर्नु पर्दैन। ल, अब वित्तीय नीति हेरौँ है त। अब नेपालको संविधानमा के व्यवस्था गरेको छ त्यो तपाईँहरूले नि हेर्नुहोला, म यसमा राखिदिन्छु है त संविधानले गरेको व्यवस्थाहरू चाहिँ होइन। नेपालको आर्थिक नीति सम्बन्धमा नेपालको संविधानमा के व्यवस्था छ भन्ने कहिलेकाहीँ खासै सोधिएको त त्यस्तो त छैन, तैपनि संविधानको व्यवस्था एक फेरि हेर्नुपर्छ। अब वित्तीय नीति होइन, अब वित्तीय नीतिले खास गरी आय र व्ययसँग सम्बन्धित नीति हो है। एकदम एकदम सहज छोटो मा तपाईँले जान्नु पर्यो भने आय र व्यय, सरकारको आय र व्ययसँग सम्बन्धित नीति के हो त वित्तीय नीति हो। अब अघि हामीले के भनेका थियौँ, आर्थिक नीति भन्दा के भनेका थियौँ भन्दाखेरि आर्थिक मामिलासँग सम्बन्धित सार्वजनिक नीति वित्तीय नीति हो, आर्थिक नीति हो भनेका थियौँ भने वित्तीय नीतिले चाहिँ के भन्ने भयो भन्दाखेरि सरकारको आय र व्यय लाई हेर्ने होइन, सरकारले कसरी आय गर्छ र कसरी चाहिँ सरकारले व्यय गर्छ भन्ने कुरालाई चाहिँ हेर्ने नीति के हो त भन्दाखेरि वित्तीय नीति। अब वित्तीय नीतिलाई चाहिँ सरकारले बजेटको रूपमा हरेक वर्ष बजेटको रूपमा सरकारले चाहिँ एउटा वित्तीय नीति सार्वजनिक गर्छ। अब त्यो वित्तीय नीतिले पनि के कुरा हेर्ने हो त भन्दाखेरि मौद्रिक तपाईँको चाहिँ आर्थिक नीतिले राखेका उद्देश्यहरू प्रतिबिम्बित हुने गरेर वित्तीय नीति बन्ने हो होइन। त्यो वित्तीय नीति अन्त कतैबाट आउने त होइन नि त, संविधानले एउटा लक्ष्य राखेको छ, विभिन्न तपाईँको चाहिँ विषयगत नीतिहरूले लक्ष्य राखेका छन्। हामीले भन्यौँ नि तपाईँको चाहिँ वाणिज्य नीति, औद्योगिक नीति, पर्यटन नीति, प्रविधि हस्तान्तरणसँग सम्बन्धित नीति होइन, अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित नीति होइन, तपाईँको चाहिँ हाम्रो आन्तरिक नीतिहरू भए, यी विभिन्न नीतिहरूको प्रतिबिम्ब चाहिँ के हो त भन्दाखेरि वित्तीय नीति हो। अन्य नीतिहरूलाई कार्यान्वयन गर्ने माध्यम चाहिँ वित्तीय नीति हो। त्यही भएर सरकारले कुन कुन क्षेत्रबाट आय गर्छ, कसरी आय गर्छ र कसरी व्यय गर्छ र त्यसको नतिजा चाहिँ के हुन्छ, सरकारले के लक्ष्य राख्छ भन्ने कुराहरू चाहिँ वित्तीय नीति मार्फत आउने भयो। खास गरी तिनवटा कुरा है, हामीले तिनवटा कुरा चाहिँ यसमा हेर्नु पर्यो है। त्यो भनेको चाहिँ तपाईँको खर्च, राजस्व र ऋण है, र बजेट, यी चारवटा कुराको व्यवस्थापन, परिचालन, सञ्चालन, नियमनसँग सम्बन्धित नीति नै के हो त भन्दाखेरि वित्तीय नीति हो है। अब तपाईँहरूले चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने वित्त र वित्तीय एउटै हो है, तपाईँ खासै त्यस्तो केही फरक छैन। बजेट होइन, खर्च, राजस्व र ऋण। ल, यति चारवटा विषय हैन, मुख्यतः यति चारवटा विषयसँग सम्बन्धित नीति के हो त भन्दाखेरि वित्तीय नीति। ल, कुनै केही त्यस्तो गाह्रो कुरा केही छ? पहिला लेख्न कसरी लेख्ने, के बनाउने, के मिलाउने भन्ने कुरा त्यो तपाईँको पाटो विषय भयो। हामीले कति के गर्ने भन्ने भयो है। अब वित्तीय नीति भनेको चाहिँ समष्टिगत आर्थिक नीतिको एउटा खम्बा हो हैन, समष्टिगत आर्थिक नीतिको एउटा खम्बा हो, पिल्लर हो। भनेको हामीले माथि के भनेका थियौँ भन्दाखेरि हाम्रो संविधानले के भन्यो भन्दाखेरि समन्यायिक हैन, स्रोत साधनको समन्यायिक वितरण गर्न भनेर के हामीले के भन्यो, आर्थिक नीतिले त्यो उद्देश्य राख्यो। अब त्यसलाई हामीले कार्यान्वयन के मार्फत गर्ने, वित्तीय नीति मार्फत हामीले कार्यान्वयन बजेटमा आउने भयो नि त। बजेटमा के भनेर आउने भयो त भन्दाखेरि 60 वर्ष पुगेका नागरिकका लागि हैन वृद्ध भत्ता दिने भनेर सरकारले ल्यायो। ऊ माथि भनेको सामाजिक न्याय कायम गर्ने कुरा वित्तीय नीतिमा रिफ्लेक्ट भयो। के मार्फत रिफ्लेक्ट भयो भन्दा बजेट मार्फत रिफ्लेक्ट भयो अथवा खर्च मार्फत रिफ्लेक्ट हुन्छ, रिप्लेस गर्छौँ, त्यो खर्चले त्यसलाई सम्बोधन गर्ने काम गर्छ, बजेटले सम्बोधन गर्छ हैन। हो, त्यसरी चाहिँ आर्थिक नीतिलाई कार्यान्वयन गर्ने एउटा खम्बा अथवा औजार भनेको चाहिँ के हो त भन्दाखेरि वित्तीय नीति हो। वित्तीय नीतिले सार्वजनिक खर्च, सरकारी बजेट, राजस्व ऋणलाई मार्गदर्शन प्रदान गर्छ। कसरी मार्गदर्शन? गाइडलाइन्स प्रदान गर्ने, कसरी कहाँ कति खर्च गर्ने, के गर्ने, हाम्रो स्रोतको परिचालन कसरी गर्ने, नयाँ चाहिँ राजस्वका क्षेत्रहरू के के हुन् भन्छ। हाम्रो राजस्व सम्बन्धी नीतिहरू हेर्नुभयो भन्दा के के भन्छ सरकारले? राजस्व सम्बन्धी नीतिहरूमा पहिलो राजस्व सम्बन्धी नीति भन्नु भने के सम्झिनुहुन्छ तपाईँहरूले? करका दर घटाउने, दायरा विस्तार गर्ने, होइन त? राजस्व सम्बन्धी नीति हेर्नु भने करका दर घटाउने, दर चाहिँ घटाउने, दायरा चाहिँ विस्तार गर्ने भनेर भन्छ। तिनै कुरा कार्यान्वयन कहाँबाट हुन्छ भन्दा यही वित्तीय नीति मार्फत कार्यान्वयन। किनभने सरकारले आर्थिक नीति ल्याउँछ नि हरेक वर्ष, त्यो आर्थिक नीति मार्फत के हुने भयो त भन्दाखेरि कसरी आय गर्ने, कहाँ कहाँबाट कुन कुन क्षेत्रबाट कर उठाउने, कति कर उठाउने भन्ने कुराहरू चाहिँ त्यहाँबाट आउनु भयो। ल, अब वित्तीय नीतिका केही उपकरणहरू हेरौँ है त। तपाईँको यिनै चारवटा कुराहरू भए है, यिनै कुराहरूलाई हामीले वित्तीय नीतिका उपकरणहरू अन्तर्गत एकदमै राइट। राजस्व व्यवस्थापनसँग सम्बन्धित नीति राजस्व नीति है नि त। ल ठिक छ, राम्रो। अब राजस्व वित्तीय नीतिका उपकरणहरू होइन, भनेको वित्तीय नीतिलाई सरकारले के मार्फत कार्यान्वयन गर्छ भन्ने नीति भन्ने चाहिँ औजारहरू भनौँ न, साधन भनेको के हो भन्दा वित्तीय नीति हो। के मार्फत सरकारले वित्तीय नीतिहरू कार्यान्वयन गर्छ भन्दा बजेट मार्फत, सार्वजनिक खर्च मार्फत, राजस्व मार्फत र ऋण मार्फत होइन। खास गरी बजेटभित्र त यी सबै कुराहरू आउँछन्, तैपनि अब यसमा छुट्टै राख्ने गरिएको छ होइन। अब सरकारको आर्थिक स्थिरता, विकास र समृद्धिको हासिल गर्ने हामीले चाहिँ दस्तावेज होइन। अब बजेटलाई हामीले परिभाषित गर्दाखेरि त तपाईँको चाहिँ आय र व्ययसँग सम्बन्धित नीति होइन, सरकारको चाहिँ हरेक वर्ष सरकारले जारी गर्ने आय र व्ययसँग सम्बन्धित नीति के हो न बजेट हो, नीति नै हो। यो पनि कार्यनीति हो, नीति हो, कार्यसूची हो होइन। के के काम गर्ने, कसरी काम गर्ने भन्ने कुराहरूसँग सम्बन्धित नीति बजेट हो। यसले चाहिँ आर्थिक विकासमा, रोजगारी सिर्जनामा, उत्पादन वृद्धिमा होइन, तपाईँको चाहिँ स्रोतको समन्वयिक वितरणमा यसले चाहिँ जोड दिएको हुन्छ। अर्को आयो सार्वजनिक खर्च होइन। अब सार्वजनिक खर्च भनेको खास गरी तिन किसिमले गर्छ सरकारले खर्च होइन। एउटा चालु खर्च हुन्छ, अर्को चाहिँ पुँजीगत खर्च हुन्छ, अर्को चाहिँ वित्तीय व्यवस्थातर्फको खर्च हुन्छ। चालु खर्च भन्ने बित्तिकै तपाईँको चाहिँ सालबसाली रूपमा नियमित रूपमा हुने खर्चहरू, तलब भत्ता होइन लगायतका खर्चहरू, त्यसै गरेर तपाईँको चाहिँ ऋणको ब्याज तिर्न लिएको खर्च, ब्याज तिर्दा भएको खर्च चाहिँ के हो त भन्दाखेरि चालु खर्च। अब पुँजीगत खर्च भनेको खास गरी विकास सँग सम्बन्धित खर्चहरू। पुँजीगत खर्च चाहिँ तपाईँको क्यापिटल एक्सपेन्डिचर भन्छ कि, त्यो क्यापिटल एक्सपेन्डिचर भनेको चाहिँ कस्तो हो भने तपाईँले आज गरेको लगानीले क्यापिटल एक्सपेन्डिचर एक किसिमको लगानी हो, त्यसबाट भविष्यमा तपाईँले चाहिँ लाभ हासिल गर्न सक्नुहुन्छ भन्ने हो। चालु खर्च नियमित रूपमा हुने खर्चहरू भयो होइन, कर्मचारीको तलब भत्ताहरू भए होइन, अब त्यसै गरी सामाजिक सुरक्षा भनेर गरेको खर्च पेन्सनहरू भयो होइन, त्यसै गरेर यो वृद्ध भत्ताहरू भनेर दिएको हुन्छ नि, त्यो सबै चालु खर्चभित्र पर्छ। अर्को चाहिँ पुँजीगत खर्च भन्नुभयो भने तपाईँको चाहिँ पूर्वाधार विकाससँग सम्बन्धित खर्च, कार्यालयको कुनै मेसिनरी औजारहरू सम्बन्धी खर्चहरू भयो होइन, यिनीहरू चाहिँ के पुँजीगत खर्चभित्र भयो। पुँजीगत खर्चले के हुने भने अब तपाईँको चाहिँ भविष्यमा त्यसले ठुलो चाहिँ लाभ प्रदान गर्छ भन्ने, जस्तो जलविद्युत आयोजनाहरू बन्यो भने त त्यहाँबाट हामीले ऊर्जाको उपयोग गर्न सकियो, विदेशमा बेच्न सकियो, विदेशी मुद्रा आर्जन गर्न सकियो, अथवा आन्तरिक रूपमा औद्योगिक क्षेत्रमा हामीले उपयोग गर्न सक्ने भने औद्योगिक उत्पादन बढाउन सकियो, आन्तरिक उत्पादन बढ्ने भयो। त्यसरी चाहिँ खर्चका माध्यमबाट सरकारले के गर्छ भन्दाखेरि त्यो आफ्ना नीतिहरू कार्यान्वयन गर्ने काम गर्छ, विकासका आर्थिक वृद्धिको कामहरू गर्छ, आर्थिक विकासमा यसले टेवा पुर्याउँछ होइन। तपाईँको शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा लगानी गरिसकेपछि त्यसले के हुन्छ भने समग्र नागरिकहरूको जीवनस्तरमा सुधार हुने काम गर्छ। त्यसले भनेको विकास वृद्धिमा नि काम गर्ने भयो र विकासतर्फ पनि यसले चाहिँ गर्ने भयो। अब राजस्व हामीले अस्ति कर राजस्व गैर कर राजस्वको विषयमा पढाएका छौँ। राजस्व भनेको चाहिँ के हो भन्दा राज सञ्चालनको ऊर्जा हो, स्रोत हो होइन, आधार हो। अब खास गरी सरकारले चाहिँ कर राजस्व, गैर कर राजस्व लगायतका स्रोतहरूबाट आय व्यवस्थापन गर्ने काम चाहिँ गर्छ। ल, अब त्यस्तै गरेर हाम्रो सार्वजनिक ऋणको विषय होइन। सार्वजनिक ऋण तपाईँको खर्चको आवश्यकता ठुलो हुन्छ, सरकारले खर्च गर्नुपर्ने क्षेत्र धेरै हुन्छ, तर हामीसँग आयको सीमितता हुन्छ। त्यो आयको सीमितता हुने कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि सरकारले चाहे जति खर्च गर्न नसक्ने अवस्था हुन्छ। अहिले हामीले अघिल्लो वर्षको तपाईँलाई मैले हिजो पनि तथ्याङ्क देखाएको थिएँ, करिब 9 खर्ब जति हाम्रो आन्तरिक आय छ, कर राजस्व छ, 1 खर्ब जतिको गैर कर राजस्वले गर्दा 11 खर्ब जति होइन, 11 खर्ब मात्रै, करिब 11 खर्ब मात्रै राजस्व सङ्कलन भएको अवस्था छ। तर हाम्रो बजेटले त कति खर्च गर्ने लक्ष्य राखेको थियो भन्दाखेरि करिब 18 खर्बको बजेट बनेको थियो। भनेपछि हामीसँग 3-4 खर्ब जति त हामीले चाहिँ ऋणकै व्यवस्थापन गर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दा के हुन्छ भने सरकारले खर्चको आवश्यकता बढी भयो तर हामीसँग चाहिँ उपलब्ध स्रोत चाहिँ कम भयो भने त्यस्तो अवस्थामा सरकारले ऋण लिन्छ। त्यो पनि एउटा स्रोत आन्तरिक यो खर्चको आवश्यकता परिपूर्ति गर्ने एउटा महत्त्वपूर्ण स्रोतको रूपमा चाहिँ रहेको हुन्छ। अब वित्तीय नीतिका उद्देश्यहरू भनेर हेर्नुभयो भने चाहिँ अब यिनै माथिका कुराहरू होइन, अब यो बजेट, खर्च, राजस्व, ऋणसँग सम्बन्धित के के कामहरू हुन्छन् भन्ने कुरा हेर्नुभयो भने यसले चाहिँ बढी चाहिँ काम गर्छ। अब आर्थिक नीतिका माध्यमबाट आर्थिक स्थायित्व स्थिरता कायम गर्ने काम सरकारले गर्छ होइन। बजेटका माध्यमबाट खास गरी करका दरहरू होइन, विभिन्न करका खालको करका दरहरू समयानुकूल परिमार्जन गर्ने काम गर्छ। यसले चाहिँ करले के हुन्छ भन्दाखेरि बजारको मूल्य निर्धारण गर्ने, कति मूल्य कायम गर्ने होइन, तपाईँको चाहिँ राजस्वका दर उच्च बनाइदियो भने त्यहाँ उच्च उच्च हुने बित्तिकै मुद्रास्फीतिको अवस्था सृजना हुनसक्छ होइन। धेरै कर बढ्यो भने त वस्तु र सेवाको मूल्य बढ्ने भयो, जसले गर्दा के हुन्छ भने यो बजारमा वस्तु र सेवाको तपाईँको चाहिँ मूल्य स्वाभाविक रूपमा बढ्ने बित्तिकै समग्र अर्थतन्त्रमा त्यसले चाहिँ अस्थिरता ल्याउँछ। त्यही भएर करका दरहरू निर्धारण गर्दा होस् अथवा चाहिँ ऋण लिँदा होस्, यी सबै लिँदाखेरि चाहिँ आर्थिक स्थायित्व हुने गरेर होइन, बजारको तपाईँको चाहिँ स्थायित्वमा लगानीमा प्रभाव नपर्ने गरेर यसले चाहिँ लगानी सबै नीतिहरू बनाइरहेको हुन्छ। खास गरी वित्तीय नीतिको हकमा यो सार्वजनिक खर्च र लगानीसँग सम्बन्धित नीतिहरू होइन, र अझ चाहिँ सार्वजनिक आयसँग सम्बन्धित नीतिहरू पनि है। त्यसै गरेर तपाईँको चाहिँ लगानी, उत्पादन र रोजगारसँगै समष्टि आर्थिक विकास गर्नु। अघि मैले भने कि तपाईँको चाहिँ सरकारले गर्ने लगाउने करले, सरकारले गर्ने खर्चले, सरकारले उठाउने ऋणले, यी तिनवटा कुरा छन् नि, यी तिनवटा कुराले लगानीमा नि असर गर्छ, उत्पादनमा नि असर गर्छ, रोजगारीमा नि असर गर्छ। हेर्नुहोस् है, कसरी त भन्दाखेरि धेरै पुँजीगत खर्च धेरै सरकारले गर्न सक्ने के भने भयो भने के भने उत्पादन बढ्छ, त्यसले चाहिँ रोजगारी सिर्जनाको अवस्था सिर्जना हुन्छ हैन। जब धेरै क्यापिटल फ्लो भयो भने तपाईँले प्रशस्त रोजगारी पाउनुभयो हैन, एउटै घरमा धेरैजनाले कमाउन सक्ने स्थिति आयो भने त बचत पनि हुने भयो, लगानी पनि गर्न सकिने भयो, त्यसले समष्टिगत आर्थिक स्थायित्व कायम गर्नको निम्ति सहयोग गर्ने भयो। आर्थिक स्थायित्व भनेको चाहिँ के हो त भन्दाखेरि अर्थतन्त्रका सबै आयामहरूमा तपाईँको चाहिँ उत्पादन हुने हैन, आन्तरिक बजार चलायमान हुने, रोजगारीका अवसर सिर्जना हुने, बचत र लगानी चाहिँ नियमित प्रक्रियामा चल्ने हो भने त्यो आर्थिक स्थायित्वको अवस्था सिर्जना हुन्छ हैन। बेरोजगारी र गरिबी घटाउनु। अब हाम्रो चाहिँ अर्थतन्त्रमा समस्या भनेको चाहिँ गरिबी र बेरोजगारीको अवस्था हो हैन। तपाईँको चाहिँ गरिबी र बेरोजगारी घटाउनको निम्ति हामीले आर्थिक स्थायित्व गर्नु पर्यो, लगानीको स्थिति सिर्जना गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो, रोजगारी गराउनु पर्यो। त्यसको लागि सरकारले मैले अघि भनेको जस्तो बजेटका माध्यमबाट, करका माध्यमबाट हैन, तपाईँ चाहिँ सार्वजनिक ऋण उठाउँदा होस् अथवा चाहिँ तपाईँको चाहिँ खर्च गर्दा होस्, यी सबै कुरालाई ध्यान दिइराखेको हुन्छ सरकारले हैन। अब प्रधानमन्त्री रोजगार कार्यक्रम भन्नुभयो हैन, तपाईँले हेर्न सक्नुभयो नि सरकारले खरबौँको लगानी गरिरहेको छ। कि त्यो के का लागि गरेको त भन्दाखेरि बेरोजगारी घटाउनुको निम्ति। अब आर्थिक स्थायित्व के का लागि त हैन, आर्थिक स्थायित्व के का लागि हेर्नुहोस् है, आर्थिक स्थायित्व कस्तो हो त भन्दाखेरि हेर्नुहोस् है, आर्थिक स्थायित्व भनेको चाहिँ के हो त भन्दाखेरि खासमा हाम्रो अर्थतन्त्रमा खास गरी उत्पादनका, खास गरी अर्थतन्त्रका मुख्य आयामहरू हेर्नुहोस् है, व्यापार, त्यसै गरेर तपाईँको चाहिँ उद्योग हैन, सेवा क्षेत्र भन्नुहोस् न, बैङ्किङ क्षेत्र, यिनीहरू नै मुख्य मुख्य क्षेत्रहरू हुन्। अब यी मुख्य क्षेत्रहरूमा हैन तपाईँको चाहिँ आन्तरिक बजारले, जस्तो हामीहरू आन्तरिक बजारमा हुने बचत, लगानी, त्यसको उत्पादन हैन, तपाईँको चाहिँ आयात निर्यात नियमित प्रक्रियामा हुने हैन, तपाईँको प्रतिस्पर्धी हुने हो भने के हुन्छ भन्दाखेरि यसको निरन्तर रूपमा वृद्धि बढिरहेको हुन्छ कि वृद्धि भइरहेको हुन्छ, आर्थिक वृद्धि भइरहेको हुन्छ, त्यहाँ ठुलो उथल पुथल केही पनि हुँदैन हैन। तर हामी कहाँ के स्थितिको सिर्जना हुन्छ त भन्दाखेरि कहिले तपाईँको पुँजीको अभाव हुन्छ, कहिले प्रविधिको चाहिँ समस्या हुन्छ हैन, अब कहिले जनशक्तिको अभाव छ, सबै नागरिकहरू बाहिर छन्, अब उद्योगहरूको लागि कच्चा पदार्थको समस्या हुन्छ, कुनै देशले चाहिँ भारतले हामीसँग नाकाबन्दी गरिदियो, त्यहाँ हामी कहाँ समस्या, ठुलो समस्या स्थिति आउँछ, रुस र युक्रेनको युद्ध आउँछ, त्यो युद्धले चाहिँ हाम्रो सप्लाई चेनमै समस्या आउँछ, जसले गर्दाखेरि आन्तरिक कारणले मात्रै नभएर बाह्य कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्रका परिसूचकहरूमा समस्या चाहिँ आइरहेको हुन्छ हैन। भनेको नियमित रूपमा चलिराख्नु पर्ने र नियमित वृद्धिको अवस्थामा हैन, तपाईँको चाहिँ हामीले त तपाईँको वृद्धि र विकासको प्रक्रिया त निरन्तर रूपमा चलिरहने पद्धति हो। त्यो निरन्तर रूपमा अगाडि बढिराख्यो भने त्यसले के हुन्छ भन्दाखेरि थायी रूपमा तपाईँ गुणस्तरीय विकासको पद्धतिलाई अवलम्बन गर्छ। तर हामी कहाँ के हुन्छ भने तपाईँको चाहिँ भूकम्प आयो, भूकम्प आइसकेपछि पुनर्निर्माणतर्फ ठुलो लगानी गर्नुपर्ने अवस्था आयो, उद्योग धन्दाहरू बन्द भयो, रोजगारी सकियो, फेरि विदेश जानुपर्ने अवस्था आयो। त्यसले गर्दा के भन्दाखेरि आर्थिक वृद्धि ऋणात्मक भयो, उत्पादन भएन, आयातै फेरि बढ्यो हैन, अस्थिरताको स्थिति सिर्जना भयो। फेरि कोभिडको बेला आयो, 2 वर्ष तपाईँको चाहिँ नाकाबन्दी, घरै घरै घर बस्ने अवस्था आइदियो, उद्योग धन्दाहरू सबै बन्द भयो। त्यसले के भइदियो भन्दाखेरि फेरि त्यहाँनिर चाहिँ ठुलो चाहिँ आर्थिक हैन अस्थिरताको अवस्था सिर्जना भयो। अब अहिले चाहिँ ब्याङ्कको लोन नतिर्ने भन्ने एउटा हुइम चल्यो नि हैन, ऋण तिर्न पर्दैन भन्ने भइसकेपछि के भयो भन्दाखेरि त्यो तपाईँले खाएको, तपाईँले लिएको ऋण भन्नु न, अथवा मैले लिएको ऋण त तपाईँले बचत गर्नु भएको थियो र मैले लिएको नि त ऋण। त्यही भएर सहकारीबाट लिएको रकम अथवा बैङ्क तथा वित्तीय संस्था लघु वित्तबाट लिएको ऋण यदि मान्छेले तिरेन भने बैङ्कहरू डुब्ने अवस्था हुन्छ। त्यो एउटा त चेन रुल हुन्छ नि त। त्यही भएर सबै अर्थतन्त्रका सम्पूर्ण क्षेत्रहरूमा सन्तुलनको स्थिति सिर्जना भयो, तिनीहरूमा सकारात्मक वृद्धिको अवस्था सिर्जना भयो भने अर्थतन्त्र सबल हुन्छ, आर्थिक स्थायित्व कायम हुन्छ।
तर के हुन्छ भन्दाखेरि अर्थतन्त्रका यी विभिन्न आयामहरू छन् होइन, यी आयामहरूमा तलमाथि हुने बित्तिकै के हुन्छ भन्दाखेरि समग्र अर्थतन्त्र नै कोल्याप्स हुने अवस्था सिर्जना हुन्छ होइन। त्यही भएर समष्टिगत आर्थिक स्थायित्व भनेको त्यही हो कि तपाईँको सम्पूर्ण बचतको क्षेत्रमा, लगानीको क्षेत्रमा होइन, यसले चाहिँ ठुलो असर गर्छ। ल अब कतिपय सेयर कारोबार बजार हेर्नुहुन्छ भने एकैपटक त बजार बढेको थियो, त्यसपछि के भयो भने अन्य क्षेत्रमा पनि घट्यो। मान्छेमा के भन्दाखेरि आशा नै भएन कि बजारप्रतिको मान्छेको विश्वास भएन। त्यो विश्वास नभएपछि के हुन्छ, बजार घट्दै जान्छ। त्यसका अब अरू आयामहरू छन्, बैङ्किङ क्षेत्र, बैङ्कले कसरी बिहेभ गर्छ भन्ने कुराहरूले। यो अर्थतन्त्र भनेको त एउटा समग्र चेन रुल भनिरहेको छु नि मैले, तपाईँको एकतिर एउटा राम्रो हुँदै गयो भने समग्रमा यो सुधारको प्रक्रियामा जान्छ। ल अब सार्वजनिक खर्च र कर प्रणालीको सन्तुलनमा त मुद्रास्फीति होइन, अत्याधिक मुद्रा यो मूल्य वृद्धिको अवस्था, तपाईँले मूल्य वृद्धिको अवस्था भन्नुहुन्छ नि, यो जब चाहिँ के हुन्छ भने खर्च, सार्वजनिक खर्च बढेन भने, सार्वजनिक खर्च सरकारले खर्च पुँजीगत खर्च गर्न सकेन भने के हुन्छ भने बजारमा पैसै जाँदैन कि, पैसाको फ्लो कम हुन्छ। पैसाको फ्लो कम हुने बित्तिकै के हुन्छ भन्दा मान्छेले, व्यापारीले तपाईँले किनेर ल्याएको सामान बेच्न पाएन भने त के हुन्छ भन्दा उसले ब्याङ्कको लोन तिर्न सक्दैन होइन। त्यो लोन तिर्न नसक्ने अवस्थाले फेरि हाम्रो अर्को समस्या सिर्जना हुन्छ कि। हेर्नुहोस्, अर्थतन्त्र भनेको त यस्तो हो नि त, एउटा निरन्तर चलिरहने पद्धति हो होइन। हाम्रो त खुला सिमाना लगायतका कुरा कारणले गर्दा धेरै समस्याहरू छन्। कर प्रणाली होइन, अत्याधिक कर लाग्यो भने मान्छेले के हुन्छ भने आफ्नो उसको बचत गर्ने, लगानी गर्ने क्षमताहरू बढ्छ। आयको न्यायपूर्ण वितरणको सुनिश्चितता गर्नु होइन, प्रगतिशील कर प्रणाली, सामाजिक सुरक्षा कर लगायत यिनीहरू भयो। सार्वजनिक सेवा प्रवर्धन गर्ने कुराहरू छ। बजेट मार्फत हामीले सेवाको सुधार गर्ने, सेवामा होइन नयाँ परिवर्तनहरू ल्याउने भन्ने हुन्छ, सरकारी नीतिहरू लिइरहेको हुन्छ। त्यसपछि ऋणको व्यवस्थापन गर्ने, सार्वजनिक ऋणलाई कसरी व्यवस्थापन गर्ने, आन्तरिक ऋण, बाह्य ऋण, अत्याधिक तपाईँको चाहिँ आन्तरिक ऋण लियो भने पनि के हुन्छ भन्दाखेरि लगानी गर्ने सेक्टर कम हुन्छ। सरकारले खरबौँ ऋण लिइदियो भने त, सरकारले नै ऋण लिइदियो भने त निजी क्षेत्रले कहाँबाट ऋण लिन्छ, कसरी लगानी गर्छ भन्ने हुन्छ कि। त्यसै गरेर व्यापार घाटा घटाउन पर्यो। हामीसँग उच्च व्यापार घाटा छ, त्यसलाई घटाउनुको निम्ति सरकारले के गर्छ भन्दाखेरि अब यो बजेट मार्फत कृषि क्षेत्रमा लगानी बढाउने होइन, सहुलियतपूर्ण कर्जाहरू दिने होइन। तपाईँको चाहिँ एकपटक त अब यो के भन्छ शैक्षिक प्रमाणपत्रहरू धितो राखेर पनि लोन दिने भनेको थियो। अब आइटीका सेक्टरमा चाहिँ तपाईँको कर छुट दिने, लगानी गर्न खोजेको के भन्दा उत्पादन बढाउन खोजेको हो कि होइन। आन्तरिक उत्पादन बढ्यो भने व्यापार घाटा कम हुन्छ भन्ने हो। अब अहिले आइटीको माध्यमबाट तपाईँको चाहिँ अब ठुलो व्यापार हामीले चाहिँ सेवा निर्यात गरिरहेका छौँ, त्यो एउटा राम्रो पक्ष छ। अब लगानीको वातावरण सुधार गर्नु होइन, यो क्लाइमेट इन्भाइरोमेन्ट चाहिँ अलिकति सुधार गर्दै जानु पऱ्यो हामीले। अब प्रतिबद्धता चाहिँ खरबौँको लगानीको प्रतिबद्धता आउँछ, तर त्यो बमोजिम लगानी चाहिँ भइरहेको हुँदैन। अब निजी तथा विदेशी लगानी आकर्षित गर्नु भन्ने भयो, सामाजिक न्याय बनाउने होइन, समयानुकूल हरेक वर्ष कर चाहिँ त्यो पुनरावलोकन भइरहेको हुन्छ, सरकारले छुटहरू दिइराखेको हुन्छ होइन। अहिले पनि अब धेरै छुटहरू दिएको छ। लामो समयदेखि व्यापार व्यवसाय नगरेका अथवा गरेर पनि कर नतिरेका, विवरण नबुझाएका मान्छेहरूलाई अहिले सरकारले छुट दिएको छ फागुनसम्म होइन। अब त्यो किन छुट दिएको भन्दा यही हो, सामाजिक न्याय कायम गर्न। मान्छेलाई गाह्रो भयो होला होइन, कोभिडको बेला व्यापार व्यवसाय दर्ता गरेको थियो, ठ्याक्क कोभिड सुरु भयो अनि कर तिर्न त सकेन, अनि त्यो भएपछि सरकारले बेला बेलामा छुट दिन्छ। गर्न खोजेको के भन्दा यही हो कि तपाईँको करका माध्यमबाट खालि बजार प्रतिस्पर्धा नाफा मात्रै भन्ने होइन, सामाजिक न्याय पनि कायम गर्न खोजेको। महत्त्वपूर्ण कुरा चाहिँ दिगो परिचालन होइन, प्राकृतिक स्रोतहरूको दिगो परिचालन गर्ने। अब हाम्रो चाहिँ अर्थतन्त्र एकदमै भुलनरेबल भन्छ कि जोखिमपूर्ण अवस्था। किन जोखिमपूर्ण हो त भन्दाखेरि तपाईँको सानो प्राकृतिक हाम्रो प्राकृतिक विपत्तिहरू एकदमै को हामी घेरामा छौँ, ती सानोतिनो प्राकृतिक विपत्ति आउने बित्तिकै नै हामीलाई हाम्रो अर्थतन्त्रमा ठुलो क्षति पुग्छ होइन। तपाईँको गत असोजको बाढी हेर्नुभयो भने त्यो बाढीले तपाईँको चाहिँ खरबौँ चाहिँ तपाईँको चाहिँ अब पुनर्निर्माणको निम्ति खरबौँ खर्च हुने अवस्था, राजमार्गहरू ध्वस्त भए, कतिपय पुलहरू बगे होइन। त्यसले गर्दाखेरि चाहिँ के हुने भयो भने अर्थतन्त्रमा ठुलो क्षति गर्छ कि तपाईँको जिडिपीको 2-3% सम्म चाहिँ क्षति गर्ने अवस्था आउँछ होइन। भनेको चाहिँ तपाईँको 5-7 खर्ब लगानी गर्नुपर्ने अवस्था आउँछ फेरि पुनर्निर्माण भनेको फेरि सरकारले यता तपाईँको चाहिँ विकासमा गर्नुपर्ने, पूर्वाधारमा गर्नुपर्ने लगानी उता पुनर्निर्माणमा गएर लगानी गर्नुपर्छ। जाजरकोट भूकम्प आयो, फेरि पुनर्निर्माण बनाएको छ, यता बाढी पहिरो आयो होइन। भनेको यो स्रोतको दिगो परिचालन पनि एउटा महत्त्वपूर्ण विषय रहेको छ। वित्तीय नीतिका यी उद्देश्यहरूले देशको आर्थिक, सामाजिक, पर्यावरणीय सन्तुलन कायम गर्न सहयोग पुर्याउने भयो, दीर्घकालीन समृद्धिमा जोड दिने भयो। ल, अब यो हेर्दाखेरि चाहिँ वित्तीय नीति हेर्ने बित्तिकै हामीले बजेट पनि एकपटक बजेटका उद्देश्यहरू के के छन् त्यो चाहिँ हेर्नुपर्छ है। हरेक वर्ष बजेटबाट केही सोधिराखेको नि हुन्छ, बजेटको विषय चाहिँ हेर्नु पर्यो। ल, अब मौद्रिक नीति भन्ने छ। अब थोरै यसको अलिकति परिभाषा हेरौँ र त्यसपछि आजलाई यति नै गरौँ। तपाईँहरूले प्रश्नहरू चाहिँ अभ्यास गर्नुहोला। त्यो यहाँ कम्तीमा वित्तीय नीतिसम्मको चाहिँ दुई तिनवटा प्रश्नहरू चाहिँ लेख्नु पर्यो है त। अब मौद्रिक नीति भनेको अब समग्रमा मुद्रासँग सम्बन्धित विषय होइन, मुद्रा सम्बन्धी नीति। अब माथि सम्बन्धित नीति भएको थियो यो होइन, खास गरी मौद्रिक नीतिले आर्थिक नीति, आर्थिक मामिलासँग सम्बन्धित नीतिहरू होइन, सरकारको लगानी, सरकारले गर्ने बचत, रोजगारी, गरिबी निवारण होइन, तपाईँको औद्योगिक विकास, वाणिज्य लगायतका सम्बन्ध सम्पूर्ण नीतिहरू के हुन् त भन्दाखेरि आर्थिक नीतिहरू हुन्। अब वित्तीय नीतिको कुरा गर्नुभयो भने चाहिँ वित्तीय नीतिले के हेर्ने भयो भन्दा मुख्य चारवटा कुरा हेर्ने भयो। त्यो मुख्य चारवटा कुरा चाहिँ के रहेछ भने बजेटको कुरा, राजस्वकोसँग सम्बन्धित कुरा, सार्वजनिक खर्चसँग सम्बन्धित, सार्वजनिक ऋणसँग सम्बन्धित नीति चाहिँ के हो त भन्दाखेरि वित्तीय नीति हो। वित्तीय नीति मार्फत सरकारले के गर्न चाहन्छ भन्दा आर्थिक वृद्धि गर्न चाहन्छ, आर्थिक विकास गराउन चाहन्छ, आर्थिक स्थायित्व कायम गर्न चाहन्छ, रोजगारी सिर्जना गर्न चाहन्छ, उत्पादन बढाउन चाहन्छ, उद्यमशीलता कायम गर्न चाहन्छ होइन, आयात निरुत्साहित गर्दै तपाईँको चाहिँ निर्यात प्रवर्धन गर्न चाहन्छ, भन्नु त सामाजिक न्याय कायम गर्न चाहन्छ, दिगो विकास कायम गर्न चाहन्छ लगायतका कुराहरू। तिनै खर्चसँग सम्बन्धित विषय के हुन् होइन, तपाईँको चाहिँ राजस्वसँग सम्बन्धित विषयहरू जान्नुभयो भने त्यो धेरै कुराहरू त्यहाँबाट आएको हुन्छ। अब त्यसपछि त्यो दुईवटा नीतिहरू हेरेपछि अब वित्तीय नीति, आर्थिक नीति त एउटा छाता नीति जस्तो रहेछ, जसले चाहिँ अन्य नीतिहरूलाई के गर्छ, मार्गदर्शन प्रदान गर्छ। आर्थिक घोषणापत्र हो कि आर्थिक नीति भनेको चाहिँ देशको। ल, एकदम एउटा शब्द मलाई ठ्याक्क आयो, यो आर्थिक नीति भनेको अर्थतन्त्र सञ्चालनसँग सम्बन्धित राज्यको घोषणापत्र हो क्या, हेर्नुहोस् होइन। अब त्यो घोषणापत्र कहाँ रिप्रेजेन्ट हुन्छ त? संविधानमा रिप्रेजेन्ट हुन्छ, अन्य नीतिहरूमा आएको हुन्छ होइन। त्यही भएर यो औपचारिक रूपमा सरकारले आर्थिक मामिला सञ्चालनसँग सम्बन्धित आर्थिक नीति रहेछ। त्यो अन्तर्गत चाहिँ के हुने भयो भने वित्तीय नीति र मौद्रिक नीतिहरू भयो, अन्य नीतिहरू हुने भयो। अब मौद्रिक नीति भनेको चाहिँ के भन्दाखेरि यो पनि एक खालको एकदमै महत्त्वपूर्ण सार्वजनिक नीति हो र यो चाहिँ मुख्यतः मौद्रिक व्यवस्थापनसँग सम्बन्धित रहेको छ। मुद्रा व्यवस्थापन हेर्नुहोस् है, मुद्राको हामीले चाहिँ मोनिटरी यो म्यानेजमेन्ट भनेर भन्छ कि अर्थतन्त्रमा, नेपालको अर्थतन्त्रमा मुद्रा कसरी व्यवस्थापन गर्ने, ब्याज दर कसरी व्यवस्थापन गर्ने, विनिमय दर कसरी व्यवस्थापन गर्ने भन्नेसँग सम्बन्धित नीति के हो त भन्दाखेरि मौद्रिक नीति हो। कसले जारी गर्छ भन्दा केन्द्रीय ब्याङ्कले जारी गर्छ होइन। समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलापमा विस्तार पुर्याउन सहयोग पुर्याउने अर्थ नीति भनेको त के हो त भन्दाखेरि मौद्रिक नीति हो। मौद्रिक नीतिले मुख्य चाहिँ के हेर्ने, के काम चाहिँ गर्ने भयो त भन्दाखेरि मौद्रिक नीति मार्फत केन्द्रीय बैङ्कले ब्याज दर नियन्त्रण गर्ने, मुद्रा आपूर्ति गर्ने, कर्जा व्यवस्थापन गर्ने जस्ता कामहरू गर्ने, जुनका माध्यमबाट तपाईँको चाहिँ रोजगारी सिर्जना गर्ने। अब एउटा उदाहरण म तपाईँलाई दिन्छु, त्यसपछि आजलाई सक्छौँ हामीले। जस्तो कि हामीलाई कहिलेकाहीँ लाग्छ नि त, सरकारले किन चाहिँ थोरै पैसा बनाएको होला होइन, थोरै पैसा किन बनाएको होला होइन, तपाईँको चाहिँ पैसा त जति पनि छापिदिए पनि त हुन्थ्यो नि होइन? एक किसिमको लोजिकल कस्तो लाग्छ तपाईँहरूलाई? कहिलेकाहीँ यसो दिमागमा स्टुपिड माइन्डमा आउँछ नि कहिलेकाहीँ, अथवा क्युरियोसिटी भनौँ न, हामी सबैजनाको अलिकति विषयवस्तु नबुझ्दाखेरि किन होला यो कमी बनाएको पैसा, होइन भन्नु न? सरकारले धमाधम तपाईँको चाहिँ प्रिन्ट गरेर पैसा बाँडिदिए हुँदैन? त्यो वर्ल्ड वारको बेलामा कुनै बेला त्यस्तो थियो कि तपाईँको पैसा खास गरी यो युरोपियन कन्ट्रिजहरूमा चाहिँ त्यस्तो भयो कि पैसा प्रिन्ट गर्यो कि अत्याधिक पैसा प्रिन्ट गरिदियो। खास गरी जर्मनी हो सायद, मलाई जर्मनी हो, जर्मनीले अत्याधिक पैसा प्रिन्ट गर्यो कि हेर्नुहोस्। त्यो जब बजारमा अत्याधिक पैसा भयो भने के हुन्छ, पैसाको भ्यालु नै हुँदैन कि। 1000को नोट लिएर जानुभयो भने तपाईँले के आउँछ, 1000को नोट लिएर गएर सामान्य एउटा चाहिँ 1 केजी टमाटर आउने भयो कि हेर्नुहोस् है। त्यो भनेको त्यो पैसाको भ्यालु नै भएन होइन। जब पैसाको भ्यालु भएन भने के हुन्छ भने, यसको भ्यालु घटेपछि के हुन्छ भने हामीले झन् अरू देशसँग चाहिँ हामीले व्यापार व्यवसाय चाहिँ गर्नै सकिँदैन होइन। त्यही भएर पैसाको भ्यालु छ नि, तपाईँको चाहिँ 20 रुपियाँको एउटा नोट लिएर गएर बजारबाट तपाईँले एउटा चाउचाउ किन्न पाउनुहुन्छ होइन भन्नु त। त्यही चाउचाउलाई तपाईँले 1000को नोट लिएर गएर किन्न पर्ने अवस्था आयो भने के हुन्छ होइन? त्यो मुद्राको भ्यालु कायम गरेको छ नि बजारले, हेर्नुहोस्, त्यो भएर केन्द्रीय बैङ्कले नै कायम गरेको हुन्छ। त्यही भएर त्यो पैसा त सबै नभए त त्यो निश्चित मुद्राको भ्यालु कायम नगर्ने हो भनेर, नहुने हो भनेर त्यसलाई सन्तुलनमा नराख्ने हो भने त के हुन्थ्यो भने 1000को नोट लिएर गएर जाँदाखेरि तपाईँ होइन 10 मिनट गाडी चढ्दाखेरि मानौ कुनै एकजना मान्छे 10 मिनट अथवा 10 किलोमिटरको यात्रा गर्दाखेरि अहिले कति दिनुहुन्छ तपाईँले भाडा, मानौ 20 रुपियाँ दिनुहुन्छ भने 1000 रुपियाँ दिनुपर्ने अवस्था आयो भने के हुन्छ होला? मान्छेले पैसाको भारी बोकेर हिँड्छ होला। त्यस्तो चिजको हामीले कल्पनै गर्न सक्दैनौँ। भनेको यस्तो चिजले के हुन्छ भन्दाखेरि तपाईँको डिफ्लेसन भन्छ कि हेर्नुहोस्, मुद्रा अत्याधिक भयो भने पनि त्यो समस्या हो, एकदमै कम भयो भने पनि त्यो चाहिँ समस्या हो। भनेको मुद्रास्फीति अथवा मुद्राको सङ्कुचन, यो दुवै चिजको ब्यालेन्स गर्ने काम कसले गर्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले गर्छ। अत्याधिक पैसा भयो होइन, ब्याङ्कमा अत्याधिक पैसा भयो अनि तपाईँले 2%मा पाउनु भयो भने त मान्छेले के गर्ने भयो, अत्याधिक पैसा ल्याउने भयो, उसले जथाभावी खर्च गर्ने भयो होइन। अनुत्पादक क्षेत्रमा पैसा जाने स्थिति आयो भने के हुन्छ भने त्यसले राष्ट्रको स्वास्थ्य आर्थिक हेल्थलाई त्यसले के गर्छ, स्वाभाविक रूपमा असर गर्छ। ल, यस्ता यस्ता क्वेसनहरू कहिलेकाहीँ मैले त्यो एकदमै क्युरियोसिटी लागेर कहिलेकाहीँ म हेरेको थिएँ, हेर्छु कि कहिलेकाहीँ हेर्नुहोस्, मलाई पनि त्यस्तो लाग्छ, किनभने यो पैसा त अत्याधिक जति बनाइदिए पनि हुने, किन नबनाएको होला होइन। अथवा यस्तो कहीँ इतिहास छ कि छैन भने जर्मनीको हेरेँ, जर्मनीको थियो कि कुनै बेला त्यस्तो भयो, अनि डिफ्लेसनमा गयो उनीहरू, अनि अरू देशहरूले त्यो जर्मन करेन्सी चाहिँ एकदम डिभ्यालु भएर आयो होइन, जसले गर्दाखेरि तपाईँको चाहिँ त्यो इन्टरनेसनल ट्रेड चाहिँ ट्रेड गर्नै सक्दैन त्यस्तो भयो भने त होइन। त्यही भएर मुद्राको निश्चित भ्यालु चाहिँ कायम हुनुपर्छ होइन, एक्सचेन्ज रेटहरू कायम गर्नुपर्छ। जस्तो इन्डिया र हाम्रो हेर्नु भने हाम्रो इन्डियाको 160 भने यहाँ 100 रुपियाँ हुन्छ, त्यो एउटा एक्सचेन्ज रेट चाहिँ हामीले कायम गरेको छ नि होइन। उहाँबाट तपाईँले 100 रुपियाँ ल्याउनु भयो भने 100 रुपियाँ बराबर हामीले 160 रुपियाँ त त्यो फिक्स एक्सचेन्ज रेट कायम गरेको छौँ नि। त्यो भारतसँगको बढी आयात हुने भएको भएर हामीले फिक्स एक्सचेन्ज रेट कायम गरेको होइन। तर त्यसैको तुलनामा हाम्रो मुद्रा अझै कमजोर हुने, भ्यालु अझै कम हुँदै जाने हो भने त के हुन्थ्यो भने हामीले थोरै सामान ल्याउनुको निम्ति 1 लाख तिर्नुपर्ने अवस्था हुन्थ्यो होइन। हो, त्यही भएर यो मुद्रा मौद्रिक क्षेत्रमा चाहिँ मुद्राको भ्यालु कायम गर्ने, ब्याजदर र सन्तुलन कायम गर्ने, त्यसै गरेर तपाईँको चाहिँ कर्जा प्रवाह गर्दाखेरि कति कर्जा गर्ने, यसको ऋण के अरे तपाईँको दर कति कायम गर्ने, ब्याजदर कति कायम गर्ने लगायतका कुराहरू चाहिँ राष्ट्र ब्याङ्कले, केन्द्रीय ब्याङ्कले गर्ने काम हो। ल, आजलाई यति गरौँ। माथिका केही विषयवस्तुहरू तपाईँहरूलाई छ भने तपाईँहरूले राख्नुभयो हुन्छ है। ल, सुरुमा पनि तपाईँहरूलाई त्यस्तो केही छ भने तपाईँहरूले मलाई चाहिँ भन्नु है त। ल, क्वेसनहरू चाहिँ अभ्यास गर्नु होला, बाँकी चाहिँ तपाईँहरूबाट म लिन्छु। केही त्यस्तो छ भने तपाईँहरूले भन्नु त मलाई,